आफूभन्दा माथिल्ला निकायहरूबाट प्राप्त हुने आदेश वा निर्देशनहरूलाई अक्षरशः पालना गर्नु। यो चारवटा है। 1, शान्ति सुव्यवस्था, 2, सार्वजनिक सम्पत्तिको रक्षा सुरक्षा, 3, स्थानीय तहलाई विकास निर्माणमा सुरक्षा र 4, माथिका आदेशहरू अथवा शान्ति सुव्यवस्था गर्ने सिलसिलामा माथिका आदेशहरूलाई पालना गर्नु चाहिँ अक्षरशः पालना गर्नु चाहिँ सिडिओको कामहरू भनेर प्रमुख कामको रूपमा यो चारवटा कामलाई तोकिदिएको छ भने यसका अतिरिक्त अन्य कामहरू भनेर पनि 8-10 वटा कामहरू तोकिदिएको छ। अन्य काम अन्तर्गतमा चाहिँ कस्तो भइसक्यो भने अहिले सुन्दा पनि अप्ठ्यारो लाग्ने भइसक्यो, किनभने यो 28 सालमा जे व्यवस्था थियो अहिलेसम्म त्यही व्यवस्था कन्टिन्यू छ। अब लगभग लगभग त यसका विभिन्न चाहिँ परिच्छेदहरू खारेज हुँदै हुँदै यही परिच्छेद 3 लगभग बाँकी रहेको छ। अब अरू यो प्रादेशिक कानुनहरू सबै बनिसकेपछि यो पनि कोल्याप्स हुन्छ, लगभग लगभग अन्तिमको अवस्थामा यो पनि पुगेको छ। अब अन्य काम अन्तर्गत म सरसर्ती बताउँछु, जसले यसलाई चाहिँ एकदमै राम्रो एन्सर सिट तयार गर्न सक्नुहुन्छ उसले चाहिँ के गर्नु पर्यो भने प्रमुख जिल्ला अधिकारीका कामहरू हेर्दा मुख्यतः उहाँको कामलाई दुई भागमा विभक्त गर्न सकिन्छ। प्रमुख कामको रूपमा यी चारवटा राख्न सकिन्छ भने यसका अतिरिक्त पनि अन्य काम पनि तोकिएको छ। जस्तै अन्य काम अन्तर्गतमा मोटामोटी बताइदिउँ, कुनै पनि व्यक्तिले अम्मल खाइ चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ सार्वजनिक ठाउँमा हिँडिरहेको रहेछ भने त्यसलाई सम्झाउने बुझाउने, सम्झाउँदा बुझाउँदा नभए उसलाई चाहिँ पक्राउ गर्ने र उसको लत नछुटुन्जेलीसम्म थुनामा राख्ने अनि मात्रै फेरि नगर्नका लागि छोडिदिने एक। दोस्रो, आफ्नो जिल्लाभित्रमा कुनै पनि वन्यजन्तु, हिंसक वन्यजन्तुहरू आयो र त्यसले चाहिँ मानवीय क्षति गर्छ, ठुलो विध्वंस गर्छ भन्ने लाग्यो भने सकेसम्म त्यसलाई नियन्त्रण गर्ने प्रयत्न गर्ने, नियन्त्रण गर्ने प्रयत्न गर्दा पनि यदि सम्भावना भएन भने त्यस्तो वन्यजन्तुलाई चाहिँ गोली हानी मार्ने आदेश दिने। तर त्यसरी मारिसकेपछि त्यो वन्यजन्तुका हाडखोड, सिङ, जुरो जे जे भेटिन्छन्, खुर, हाड हड्डी जे जे छन् ती चाहिँ सबै लगेर सम्बन्धित निकायमा बुझाउने भनेर उसलाई काम तोकिएको छ। अर्को त्यसै गरी इलाज गर्नेसँग सम्बन्धित पनि त्यसमा जोडिदिएको छ। यदि कोही कसैले इलाज गर्दाका बखतमा यदि हेलचेक्राइपूर्वक गर्छ भने त्यसलाई त्यसको फेरि फेरि हेर्ने र यदि काहीँ कतै बाटोघाटोमा रोगी बिरामी अशक्त मान्छेहरू फेला पर्यो भने त्यस्ता व्यक्तिहरूलाई समेत लगेर चाहिँ सम्बन्धित ठाउँमा इलाज गराउने समेतको कानुन व्यवस्था यसले अन्य कामहरूमा गर्छ। त्यसैले कुनै पनि आफ्नो क्षेत्रभित्र छोडिएका छाडा गाईबस्तुहरूलाई चाहिँ पक्राउ गर्ने, त्यस्ता गाईबस्तुहरूलाई चाहिँ लगेर कान्जी हाउसमा राखिदिने, अनि यदि कुनै उसको धनी आयो भने 200 रुपियाँसम्म जरिमाना गरेर दिने, यदि आएन भने कोही कसैलाई दिन पनि सक्ने लगायतका केही काम कारबाहीहरू तोकिएका छन्। ती चाहिँ अन्य कामहरू छन्। तपाईँले अन्य काम सबै लेखिरहनु पर्दैन। यो प्रमुख जिल्ला अधिकारीका काम कर्तव्य अधिकारको बारेमा यदि जाँचमा क्वेसन आइदियो सोधिदियो भने तपाईँहरूले मुख्यतः दुई पार्ट छन्। अन्य काम भनेर सानातिना काम पनि तोकिएका छन् भने मुख्य काम चाहिँ यो चारवटा काम हुन् भनेर तपाईँहरूले लेख्नुपर्छ, कामको बारेमा मात्रै आयो भने। तर फेरि यहाँभित्र पनि फेरि अर्को क्वेसन हुनसक्छ, प्रमुख जिल्ला अधिकारीले शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा गर्ने अपनाउने प्रक्रिया के हो, शान्ति सुव्यवस्था उसले कसरी कायम गर्छ त्यसलाई चाहिँ लेख्नुहोस्। अथवा शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा प्रमुख जिल्ला अधिकारी र सम्बन्धित जिल्लाका प्रहरी कर्मचारी, प्रहरी अधिकारीको बिचको समन्वय के हो, सम्बन्ध के हो, कस्तो अवस्थामा रहन्छ, कसको वातावरणमा रहन्छ भनेर पनि क्वेसन आइदिनलाई पनि सक्छ। यदि शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा अब तपाईँलाई मैले सुरुका दिनमा एउटा भनेको थिएँ कि व्यक्ति कानुन पढिरहँदाखेरि जहिले पनि व्यक्ति दुईवटा हुन्छ, एउटा प्राकृतिक व्यक्ति र एउटा कृत्रिम व्यक्ति हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। अब त्यो ठ्याक्कै त्यो कुरालाई तपाईँले यहाँ एप्लाई गर्नुपर्छ। एउटा प्रमुख जिल्ला अधिकारी एउटा जिल्लाको प्रमुखको हैसियतले काम गरिरहँदा, प्रमुखको हैसियतले उसले काम गरिरहँदा के को हैसियतले काम गर्छ, कुन व्यक्तिको हैसियतले काम गर्छ त भन्दा उसले एउटा प्रमुख जिल्ला अधिकारीको हैसियत भनेको एउटा कानुनी व्यक्तिको हैसियत हो। त्यसैले प्रमुख जिल्ला अधिकारी एउटा कानुनी हैसियतको व्यक्ति भएको हुँदा निजले गर्ने सम्पूर्ण काम कारबाहीहरू कानुन बमोजिम नै हुनुपर्छ, कानुनले तोके बमोजिम हुनुपर्छ। त्यसैले प्रमुख जिल्ला अधिकारीले शान्ति सुव्यवस्था गर्ने उसको मुख्य काम भयो हो भए तापनि उसले शान्ति सुव्यवस्था कायम गर्दाका लागि के के गर्नुपर्छ भन्ने पनि स्थानीय प्रशासन ऐनले नै व्यवस्था गरिदिएको छ। अब शान्ति सुव्यवस्था कायम गर्ने कुरामा लामो सूची छ, तैपनि यसलाई म तपाईँलाई एकदम सहजसँगले बुझ्नका लागि मैले पाँचवटा बुँदामा तयार गर्दै हुन्छु। पाँचवटा बुँदामा तपाईँहरूलाई भन्छु र यो पाँचवटा बुँदालाई तपाईँले बहुत ख्याल गर्नु, छोटोमा नोट गर्नुहोस्। त्यसलाई ब्रिफिङ तपाईँको आफ्नो मेहनत र आफ्नो खुबीका आधारमा चाहिँ तपाईँहरूले नोटबाट अथवा टेक्स्ट बुकबाट चाहिँ थप्नुहोला। प्रमुख जिल्ला अधिकारीले शान्ति सुव्यवस्था कायम गर्दा जम्मा 5 स्टेप मध्येमा पहिलो स्टेप हो। पहिलो स्टेपको रूपमा तपाईँले लेखिराख्नुहोस् कि कुनै पनि सबभन्दा त्यो स्टेप लेख्नुभन्दा अगाडि एउटा कुरो ध्यान दिनुहोस् त, प्रमुख जिल्ला अधिकारीले कुन ठाउँमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नुपर्छ त भन्दा समग्रमा आफ्नो जिल्लाभित्रमा जुन जुन ठाउँमा अशान्ति फैलिन लाग्छ, अशान्ति फैलिन्छ, ती ती ठाउँहरूमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने क्रम अगाडि बढाउनुपर्छ। अब शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा म त प्रमुख जिल्ला अधिकारी हो भन्दैमा यदि जुन बखतमा पायो त्यही बखतमा चाहिँ उसले जुनसुकै बखतको आदेश दिन सक्दैन। यसका पनि कानुनी व्यक्ति भएको हुनाले यसमा क्रमिक रूपमा जानुपर्ने हुन्छ। सबैभन्दा पहिलो बुँदामा नोट गर्नुहोस्, प्रमुख जिल्ला अधिकारीले शान्ति सुव्यवस्था कायम गर्ने सबभन्दा पहिलो बुँदा हो प्रहरी मार्फत सम्झाउने। यो तपाईँलाई बुँदागत रूपमा सम्झिनलाई है, प्रहरी मार्फत सम्झाउने। यसको तात्पर्य भनेको के हो भने आफ्नो जिल्लाभित्रमा यदि कुनै ठाउँमा अशान्ति हुन लाग्यो, अशान्ति मच्चिन लाग्यो भने प्रमुख जिल्ला अधिकारीले सबभन्दा पहिलो स्टेपको रूपमा त्यहीँ रहेको त्यही प्रहरी के त्यही जिल्लाको त्यही स्थानीय रूपमा रहेको प्रहरी मार्फत सम्झाउने बुझाउने। यदि यो पहिलो स्टेप प्रहरी मार्फत सम्झाउँदा बुझाउँदा यदि शान्ति सुव्यवस्था कायम भयो भने त्यो स्टेपभन्दा अगाडि जानुपर्ने अवस्था रहँदैन। यदि प्रहरी मार्फत सम्झाउँदा बुझाउँदा पनि शान्ति सुव्यवस्था कायम हुन सकेन भने प्रमुख जिल्ला अधिकारीले आफ्नो दोस्रो अधिकारको प्रयोग गर्नेछ। दोस्रो अधिकार भनेको आफै वा आफ्नो कार्यालयको प्रतिनिधि मार्फत सम्बन्धित ठाउँमा गएर सम्झाउने बुझाउने, अथवा जो चाहिँ एउटा आन्दोलन गरिरहेछन् अथवा अशान्ति फैलाउने काम गरिरहेछन्, अशान्ति मचाउने काम कहीँबाट भइरहेको छ भने तिनलाई पहिलो स्टेपमा सम्बन्धित ठाउँको प्रहरी मार्फत सम्झाउने बुझाउने। यदि त्यसरी गर्दाखेरि भएन भने दोस्रो स्टेपमा आफै त्यो ठाउँमा जाने वा आफ्नो कार्यालय प्रमुख जिल्ला अधिकारीको आफ्नो कार्यालयको प्रतिनिधिको हैसियतले त्यो ठाउँमा जाने र सम्झाउने बुझाउने काम पनि के हुनेछ भन्दा प्रमुख जिल्ला अधिकारीले शान्ति सुव्यवस्था कायम गर्ने दोस्रो स्टेपको रूपमा तपाईँले नोट गर्नुहोस्। पहिलो स्टेप प्रहरी मार्फत सम्झाउने, यो छोटोमा बुँदा हो अनि यसलाई तपाईँले सम्झेर ब्रिफिङ गर्नुहोला। दोस्रो स्टेप आफै वा आफ्नो कार्यालयको प्रतिनिधि मार्फत सम्झाउने बुझाउने। पहिलो स्टेपले पनि शान्ति सुव्यवस्था कायम हुन सकेन र दोस्रो स्टेपको प्रक्रिया पुरा गर्दा पनि शान्ति सुव्यवस्था कायम हुन यदि सकेन छ भने अब प्रमुख जिल्ला अधिकारीले शान्ति सुव्यवस्था कायम गर्नका लागि तेस्रो स्टेपको प्रयोग गर्नेछ। त्यो तेस्रो स्टेप भनेको सामान्य बलको प्रयोग गर्ने, सामान्य बलको प्रयोग गर्ने। अब क्वेसन आउन सक्छ, कति हो त सामान्य बल भनेको? सामान्य बलको परिभाषा हरेक बखतमा फरक फरक हुन सक्छ। उदाहरणको लागि यदि तपाईँ अशान्ति मचाउने तर्फमा उपस्थित हुनुभएको छ, आन्दोलन गर्ने हिसाबमा उपस्थित हुनुभएको छ भने, कुनै पनि व्यक्ति उपस्थित भएको छ भने त्यो व्यक्तिलाई प्रहरीले छोयो मात्रै भने पनि बल प्रयोग गर्यो भन्न हङ्गामा मचाइदिन्छन्। अथवा सामान्य बल प्रयोग गर्दाका बखतमा पनि के हुन सक्छ भन्दाखेरि ठुलो हङ्गामा हुन सक्छ। तर यता प्रहरी अथवा सिडिओको तर्फबाट हेर्दाखेरि सामान्य बल भनेको जति डन्ठा हान्दाखेरि सामान्य बल के अरे शान्ति कायम हुन्छ त्यति नै हुन सक्छ। त्यसैले कानुन बडो सजगतापूर्वक कानुनले चाहिँ सामान्य बल अन्तर्गत के के पर्छन् त, के के गर्न हुन्छ, सिडिओले के के अधिकार प्रयोग गर्न सक्छ भन्ने पनि कानुनी व्यवस्था गर्दै हुन्छ। जस अन्तर्गतमा सामान्य बल अन्तर्गतमा लाठीचार्जका कुराहरू आउँछन्, अश्रु ग्यासका कुराहरू आउँछन्, पानीका फोहोराहरू हान्ने कुराहरू आउँछन्, हवाई फायर गर्ने कुराहरू आउँछन्। यी मूलत सामान्य बल अन्तर्गतमा यी चारवटा कुराहरू फेरि पर्नेछन्। सामान्य बल है, तेस्रो स्टेपमा सामान्य बल प्रयोग गर्नेछ। सामान्य बल प्रयोग गर्ने सिलसिलामा लाठीचार्ज, अश्रु ग्यासको प्रयोग, पानीका फोहोराहरू र हवाई फायर गर्न सक्ने प्रमुख जिल्ला अधिकारीलाई तेस्रो अधिकारको रूपमा, तेस्रो अधिकार भन्दा नि शान्ति सुव्यवस्था गर्ने सिलसिलामा प्राप्त अधिकार मध्येको प्रक्रियाको तेस्रो स्टेप, तेस्रो चरणको रूपमा लिइन्छ। अब प्रहरी मार्फत सम्झाउँदा पनि भएन, आफै गएर सम्झाउँदा पनि भएन, लाठीचार्ज अथवा अश्रु ग्यास वा पानीका फोहोरा वा चाहिँ हवाई फायर गर्दा पनि यदि भएन, स्थिति अझै गम्भीर हुँदै गयो भने प्रमुख जिल्ला अधिकारीले चौथो प्रक्रियाको चाहिँ तय गर्नेछ। त्यो चौथो प्रक्रिया भनेको चाहिँ घुँडामुनि गोली हान्ने आदेश, घुँडामुनि गोली हान्ने आदेशसम्म चाहिँ चौथो प्रक्रियामा जान्छ। यदि यो माथिका तीनवटा प्रक्रियाहरू पुरा गर्दाका बखतमा पनि यदि शान्ति सुव्यवस्था कायम हुन सकेनछ भने चौथो चरणमा हुनेछ घुँडामुनि गोली हान्ने। अब स्थिति गम्भीर हुँदै गएको हुन्छ। घुँडामुनि गोली हान्ने आदेश दिनुभन्दा अगाडि केही शर्तहरू पालना प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने कानुनी व्यवस्था चाहिँ गरिदिएको छ। त्यो के हो त भनेर हेर्दा प्रमुख जिल्ला अधिकारीले घुँडा तेस्रो चौथो चरणमा घुँडामुनि गोली हान्ने आदेश दिनुभन्दा अगाडि शर्त के हो भन्दा स्थानीय रूपमा सबैले बुझ्ने गरी अब पनि शान्ति कायम हुँदैन, अब पनि भिड हट्दैन भने गोली चलाउने आदेश दिइनेछ भनेर सूचना चाहिँ जारी गर्नुपर्छ। सूचना जारी नगरिकन गोली हान्ने आदेश दिने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुँदैन। यसरी गरिएको सूचना पनि सम्बन्धित व्यक्तिहरूले स्थानीय भाषामा सबैले बुझ्ने गरी त्यो कुराको एनाउन्सिङ गर्नुपर्छ, माइकिङ गर्नुपर्छ, सूचना दिनुपर्दछ। र यसरी दिएको सूचना फेरि यसरी सूचना दिइसकेपछि सूचना पनि कस्तो हुनुपर्छ भन्दा प्रमुख जिल्ला अधिकारी त एउटा प्राकृतिक व्यक्ति पनि हो, ऊ त एकै ठाउँमा रहन सक्दैन अनि विभिन्न ठाउँमा हुन सक्छ, त्यसैले ऊ सम्बन्धित ठाउँमा नहुन पनि सक्ने भएकोले घुँडामुनि गोली हान्ने आदेशको हकमा चाहिँ त्यस्ता आदेशहरू मौखिक रूपमा आदेश दिएर हुँदैन, त्यस्ता आदेशहरू लिखित रूपमा आदेश दिएको हुनुपर्छ। तर फेरि सबै ठाउँमा सधैँका बखतमा मौखिक आदेश, लिखित आदेशहरू दिन सम्भव नहुन पनि सक्छ। त्यसैले कानुनले के भन्छ भने प्रमुख जिल्ला अधिकारीले यसरी दिने आदेशहरू लिखित आदेश दिनुपर्ने हुन्छ, तर तत्काल लिखित आदेश दिन सम्भव नभए मौखिक आदेश दिएर भए पनि शान्ति सुव्यवस्था कायम गर्नुपर्ने हुन्छ। यसरी शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा दिएका मौखिक आदेशहरूलाई यथाशक्य चाँडो अर्थात् 24 घन्टा कम्तीमा पनि 24 घन्टाभित्रैमा त्यसलाई लिखित रूपमा चाहिँ बनाउनु पर्छ भनेर पनि कानुनले व्यवस्थापन गर्छ। यस्ता प्रक्रिया र पद्धतिका आधारमा उसले जुन प्रक्रिया पुरा गर्छ त्यो प्रक्रियाको चौथो प्रक्रिया मध्ये चौथो प्रक्रिया अन्तर्गतमा चाहिँ हामीले मुख्यतः सिडिओकोमा हेर्दा घुँडामुनि गोली हान्ने आदेश दिने चौथो चरणमा रहन्छ। अब जम्मा चारवटा ख्याल गर्नुहोस् है, भरे अर्को क्वेसनलाई यसले म्याच गर्नुपर्ने भएकोले शान्ति सुव्यवस्था कायम गर्ने पहिलो चरण प्रहरी मार्फत सम्झाउने, दोस्रो चरण आफै वा चाहिँ आफ्नो कार्यालयको प्रतिनिधि मार्फत सम्झाउने, तेस्रो सामान्य बल प्रयोग गर्ने। सामान्य बल प्रयोगभित्र पनि तीन चारवटा कुराहरू पर्दा रहेछन्, जस अन्तर्गतको अश्रु ग्यासको प्रयोग, पानीका फोहोराहरू भए, अनि हवाई फायर भए, लाठी चार्जहरू भए, यी चाहिँ सामान्य बल अन्तर्गत राखिएका अवस्था हुन्छन्। र यति गर्दा पनि भएन भने चौथो चरणमा चाहिँ घुँडामुनि गोली हान्ने आदेश दिन सक्दो रहेछ। तर घुँडामुनि गोली हान्ने आदेश दिँदाका बखतमा चाहिँ केही कुराको नर्म्स पालना गर्नुपर्ने रहेछ। त्यो भनेको सबैले बुझ्ने र बुझ्ने भाषामा त्यसको अनाउन्सिङ अथवा त्यसको जानकारी, अनि त्यस्ता आदेशहरू चाहिँ लिखित आदेशहरू हुनुपर्ने, तत्काल लिखित आदेश नभएमा मौखिक पनि हुने, तर त्यस्ता आदेशहरूलाई यथाशक्य चाँडो अथवा 24 घन्टाभित्रमै त्यसलाई लिखित रूपमा बनाउनु पर्ने अवस्था चाहिँ कानुनले व्यवस्था गरेको छ। किनभने कहिलेकाहीँ ठुल्ठुलो समस्या आइदिन्छ कि पहिलेबाट मौखिक आदेश दिएको हुन्छ, पछि चाहिँ यदि ठुलो घटना दुर्घटना भइदियो भने त्यसलाई चाहिँ होइन आदेश थियो कि थिएन भन्ने पनि पटक पटक विवाद आउने भएकोले त्यस्ता आदेशहरूलाई चाहिँ तल्लो फिल्डमा चाहिँ भूमिमा जुन ठाउँमा अशान्ति मचिएको छ त्यो ठाउँको व्यक्तिलाई चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने कुराको लागि हौसलाको लागि पनि त्यस्ता व्यक्तिमा जिम्मेवार बनाउनका लागि पनि प्रमुख जिल्ला अधिकारीलाई यसले चाहिँ लिखित आदेशको व्यवस्थापन गरे हो। ल, अब यसरी जम्मा चारवटा स्टेपहरू पार गर्दाका बखतमा पनि शान्ति सुव्यवस्था कायम हुन सकेन। चारवटा स्टेप पार गर्दा पनि शान्ति सुव्यवस्था कायम गर्न सकिएन भने त्यसभन्दा पछाडि पाँचौँ स्टेपको रूपमा आउँछ, प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने पाँचौँ स्टेपको रूपमा आउँछ कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्न सक्छ। जम्मा पाँचौँ स्टेपमा यो आउँछ। यदि आफ्नो जिल्लाभित्रमा कुनै अशान्ति फैलियो, अशान्ति फैलिए मध्येमा माथिका चारवटा प्रक्रिया पुरा गर्दा पनि शान्ति कायम हुन सकेन भने प्रमुख जिल्ला अधिकारीले आफ्नो पाँचौँ प्रक्रिया अन्तर्गत कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्न सक्छ। कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा गरिसकेपछि तोकिएको क्षेत्रभित्रमा विभिन्न व्यक्तिहरू हिन्डुल गर्न पाउने समेतको हकबाट वञ्चित हुनेछन्। आवश्यकता औचित्यताको बिना कुनै व्यक्तिले घरबाट निस्कन पनि रोक हुन सक्छ। तर यहाँनिर फेरि स्थिति पाँचौँ तह पुगिसकेकोले गर्दाखेरि केही कुराहरूले तपाईँहरूले एकदम नोट आउट गर्नुपर्ने हुन्छ कि कुनै क्षेत्रमा दङ्गा क्षेत्र, दङ्गाग्रस्त क्षेत्र वा कर्फ्यूको आदेश प्रमुख जिल्ला अधिकारीले गर्नका लागि उसले दममा केही शर्तहरू फेरि पालना गर्नुपर्छ। किनभने घुँडामुनि गोली हान्ने प्रक्रिया भन्दा पनि यो अझै गम्भीर प्रक्रिया भएकोले प्रमुख जिल्ला अधिकारीले केही शर्तहरू पालन गर्नुपर्छ, जसलाई तपाईँलाई सजिलो बुझ्नका लागि दङ्गा क्षेत्र वा कर्फ्यू जारी गर्नुभन्दा अगाडि सक्यु भनेको एक्यु भनेको त बुझ्नु भएको छ, एक्यु भनेको तिनवटा ए भने जस्तै सक्युको प्रिन्सिपल उसले प्रयोग गर्नुपर्छ। सक्यु भनेको के हो त भन्दा एक्यु भनेको तिनवटा ए भए जस्तै सक्यु भनेको तिनवटा सको उसले बहुत ख्याल गर्नुपर्छ। तिनवटा स भित्रमा के के पर्छ भन्दा समय, सीमा र सूचना। यसलाई तपाईँले नोट आउट गर्नुहोला। समय, सीमा र सूचना। यो भनेको के हो भने मैले तपाईँलाई बुदागत रूपमा बुझ्न अलिकति तपाईँलाई सम्झिन सजिलो होस् भन्न यी सूत्रहरू बताइदिँदैछु कि प्रमुख जिल्ला अधिकारीले कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा गर्नुभन्दा अगाडि सक्यु, समय, सूचना र सीमा तोक्नुपर्छ। अर्थात् यसलाई तपाईँले ब्रिफिङ गर्दा के भन्नु पर्यो भने प्रमुख जिल्ला अधिकारीले कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्दा त्योभन्दा अघिल्ला चारवटा प्रक्रिया पुरा गर्दा पनि व्यवस्था कायम हुन नसक्ने अवस्था भयो भने प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लाभित्र, आफ्नो क्षेत्रभित्र शान्ति सुव्यवस्था कायम गर्ने प्रक्रिया स्वरूप कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्न सक्छ। तर यसरी कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्नुभन्दा अघि उसले कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गरिने समय अथवा कुन कुन ठाउँमा कर्फ्यू लाग्ने हो, कुन कुन ठाउँमा चाहिँ दङ्गा क्षेत्र घोषणा गरिएको, त्यसको कति बजीदेखि कति बजीसम्म अथवा त्यसलाई चाहिँ समय तोकिन्छ भने त्यो समयको बारेमा जानकारी दिनुपर्छ। अनि सीमा कुन ठाउँदेखि कुन ठाउँसम्म, जस्तै प्रमुख जिल्ला अधिकारीले के गर्न सक्छ भन्दा जिल्लाभरिमा नै उसले चाहिँ कर्फ्यू लाउन वा दङ्गा क्षेत्र घोषणा गर्न सक्छ, कुनै अमुक ठाउँमा अथवा एउटा निश्चित ठाउँमा मात्रै लगाउन सक्छ। यदि त्यो लगाइएको छ भने त्यसको बारेमा चाहिँ कहाँ लगाइएको हो, त्यसको सिमाना योदेखि पश्चिम, योदेखि पूर्व, योदेखि उत्तर, योदेखि यति यति भित्र, यति क्षेत्रभित्र भनेर सीमा तोक्नुपर्छ। अनि त्यो सीमा तोकेको कुरा र त्यो कर्फ्यू वा दङ्गा क्षेत्र लगाएको समयको कुरा चाहिँ सबैलाई थाहा हुने गरी सूचना प्रवाह गर्नुपर्छ। यो तिनवटा अवस्था, समय, सीमा र सूचना, यो तिनवटा प्रक्रिया पुरा गरेर मात्रै कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा हुन सक्छ। यदि कुनै पनि प्रमुख जिल्ला अधिकारीले समय नतोकी, सीमा नतोकी र सूचना जारी नगरिकन यदि कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा गर्दछ भने त्यो कार्यको लागि प्रमुख जिल्ला अधिकारी सजायको भागीदार पनि हुन सक्छ। किनभने प्रमुख जिल्ला अधिकारी एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिले त्यो मात्रै गर्न सक्छ जसलाई कानुनले जे तोकेको हुन्छ। कानुनले तोकेको मात्रै कानुनी व्यक्तिले गर्न सक्ने भएकोले कि सूचना, समय र सीमा नतोकिकन कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा गर्न मिल्दैन भन्ने यदि कानुनी व्यवस्थाका अलावा त्यसको विरुद्धमा प्रमुख जिल्ला अधिकारीले म त सिडिओ हुँ, जसो गरे नै हुन्छ भनेर उसले चाहिँ यो समय, सीमा र सूचनाको ख्याल नगरी एकैचोटि कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा भयो भने त्यो चाहिँ कानुनभन्दा विपरीत हुनेछ। ध्यान दिनुहोस्, पाँचौँ चरणमा कर्फ्यू वा दङ्गा क्षेत्रको अवस्थामा समय, सीमा र सूचनालाई एन्सर सिटमा लेख्नलाई नछुटाउनु होला। अब यसपछि दोस्रो बुँदामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, जुन ठाउँमा कर्फ्यू जारी गर्छ र जुन ठाउँमा दङ्गा क्षेत्रको घोषणा गरिएको हुन्छ त्यो ठाउँमा नागरिकहरूका मौलिक हकहरू चाहिँ निलम्बन हुन सक्छन् है, निलम्बन हुन सक्छन्। जहाँ कर्फ्यू लागेको छ, लगाइन्छ, जहाँ दङ्गा क्षेत्र घोषणा गरिएको हुन्छ त्यो क्षेत्रका नागरिकहरूका मौलिक हकहरू निलम्बन गरिएका हुन्छन्। हामीले मौलिक हकको बारेमा अस्ति पनि हेऱ्यौँ कि राज्यले आफ्ना नागरिकहरूलाई संविधानमा नै व्यवस्था गरेर दिएका अधिकारहरूलाई मौलिक हक भनेर हामीले हेरेपछि ती मौलिक हक पनि कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गरेका बखतमा चाहिँ निलम्बन हुन्छन्। निलम्बन भन्ने त अब जार्गन वर्ड नै हो। निलम्बन भन्दा सुन्नु भएको छ, निलम्बनको शाब्दिक अर्थ भनेको चुडाउनु अथवा त्यसलाई चाहिँ फरक गर्नु हो। जस्तै उदाहरणको लागि कुनै पनि सरकारी कर्मचारीलाई कुनै पनि भ्रष्टाचारको मुद्दा लानुलाई निलम्बन हुन्छ भन्नुको तात्पर्य उसले चाहिँ त्यो मुद्दाको टुङ्गा नभएसम्म चाहिँ आफ्नो अफिसमा गएर काम गर्न पाउँदैन अथवा उसलाई कामबाट चाहिँ अलग गर्नु चाहिँ निलम्बन गर्नु हो भने यसरी निलम्बन हुन्छन्। मैले यसलाई थप बुझ्नको लागि जस्तै हामीले संविधानमा हेऱ्यौँ, स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार अथवा स्वतन्त्रतापूर्वक घुमफिर अधिकार, स्वतन्त्रता सम्बन्धी जुन अधिकार थियो त्यो अधिकार अन्तर्गत त कुनै पनि नेपालीले कुनै पनि नेपालको कुनै पनि भूभागमा स्वतन्त्रतापूर्वक हिन्डुल गर्न पाउने अधिकार त उसको स्वतन्त्रता सम्बन्धी हक त थियो। तर कर्फ्यू लागेको ठाउँमा यदि सम्बन्धित अधिकारीको अनुमति नलिकन जबरजस्तसँगले यदि कोही घुमफिर गर्छ, डुलफिर गर्छ कि मलाई संविधानमा संविधानले नै कानुनी व्यवस्था, संवैधानिक व्यवस्था छ, मेरो हिँड्न पाउने अधिकार छ भनेर एउटा संविधानबाट पाँचवटा संविधान बोकेर हिँडे पनि त्यस बखतमा चाहिँ सुरक्षाकर्मीले उसलाई गोली प्रहार हुन सक्छ अथवा कारवाही हुन सक्छ। तसर्थ यो बखतमा चाहिँ कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा भएको बखतमा चाहिँ नागरिकहरूका मौलिक हकहरूको चाहिँ निलम्बन भएको अवस्था रहन्छ। यो दोस्रो बुँदा। पहिलो बुँदा 300 को कुरा, तेस्रो बुँदा उसका नागरिकहरूका मौलिक हकहरूको चाहिँ निलम्बनका कुरा दोस्रो कुरामा। र तेस्रो कुरामा तपाईँले नोट आउट गर्नुपर्छ कि दङ्गा क्षेत्र घोषणा वा कर्फ्यू लागेको बखतमा प्रमुख जिल्ला अधिकारीले सेनाको समेत सहयोग लिन सक्छ। यहाँनिर पहिलेका क्वेसनहरूमा, पहिलेको एन्सर सिटहरूमा एन्सर लेखिरहँदा कतिपय भाइ बहिनीहरूका एन्सर सिटले के बताउँछ भने यो अवस्थामा प्रमुख जिल्ला अधिकारीले शान्ति सुव्यवस्था गर्ने सिलसिलामा नेपाली सेनाको समेत प्रयोग गर्न सक्ने कानुनी व्यवस्था समेत छ, प्रयोग गर्न सक्छ भनेर लेखेको हुन्छ। यदि त्यसो भयो भने त्यो भाइटल गल्ती हुन्छ। नेपाली सेनालाई प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने भन्ने शब्द लेख्न मिल्दैन। त्यहाँनिर तपाईँहरूले बहुत ख्याल गरेर लेख्नुपर्ने हुन्छ। दङ्गा क्षेत्र घोषणा वा कर्फ्यू जारी भएको बखतमा सम्बन्धित निकायहरूको समन्वयमा, नेपाली सेनालाई प्रयोग गर्ने छुट्टै निकायहरू छन्, सम्बन्धित निकायहरूको समन्वयमा आफ्नो जिल्लाभित्र शान्ति सुव्यवस्था कायम गर्नका लागि प्रमुख जिल्ला अधिकारीले नेपाली सेनाको सहयोग लिन सक्छ भन्ने कानुनी व्यवस्था तपाईँले त्यहाँ नोट आउट गर्नुहोला। सहयोग लिन सक्छ, सहयोग लिएर आफ्नो जिल्लाभित्र शान्ति सुव्यवस्था कायम गर्न सक्छ। अब प्रमुख जिल्ला अधिकारीले मुख्य गरी यो परिच्छेद 3 को चाहिँ नर्म्स नै हो, यहाँबाट सोधिदिँदाखेरि सोध्ने नै क्वेसन यहीँनिर हुन्छ। प्रमुख जिल्ला अधिकारीले शान्तिका कामहरू हामीले दुई पार्टमा छुट्यायौँ। त्यो दुई पार्टको कामहरू मध्येमा पनि मुख्य कामको चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने मुख्य कामलाई पनि हामीले प्रक्रियागत रूपमा हेर्दा जम्मा 5वटा तहमा हेऱ्यौँ। आफै प्रहरी मार्फत सम्झाउने, आफै सम्झाउने, सामान्य बल प्रयोग गर्ने, घुँडामुनि गोली हान्ने र कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्ने भनेर हामीले यो 5वटा स्टेप हेऱ्यौँ। यो 5वटा स्टेप मध्येमा पनि तहगत रूपमा चाहिँ क्रमिक रूपमा एकदमै गम्भीर हुँदै जाने भएकोले गर्दाखेरि हामीले घुँडामुनि गोली हान्ने हकमा एउटा बुँदालाई हामीले हेऱ्यौँ। त्यो बुँदा भनेको के हो भने सबैले बुझ्ने गरी जानकारी दिएर मात्रै घुँडामुनि गोली हान्ने आदेश दिने हो, त्यो लिखित दिने हो, मौखिकले हुँदैन। तर मौखिकले नै पनि चलायो भने पनि 24 घन्टाभित्रमा त्यसलाई लिखित बनाउने हो भनेर हामीले बतायौँ। र पाँचौँमा चाहिँ कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्नु 300 को कुरा नबिर्सिनु होला। 300 समय सीमा र सूचनाको बारेमा नछुटाउनु होला। र त्यसभन्दा दोस्रो बुँदाको रूपमा मैले अर्को तपाईँ दोस्रो बुँदाको हकमा तपाईँले अनिवार्य गर्नुपर्ने हुन्छ। त्यस बेला नागरिकहरूका मौलिक हकहरूको निलम्बन हुन सक्छ, हुन्छ होइन, निलम्बन हुन सक्छ, निलम्बन गर्न सक्छ भन्ने कानुनी व्यवस्था। यसलाई तपाईँलाई प्रश्न बुझ्नका लागि संविधानले दिएको स्वतन्त्रता हकसँग सम्बन्धित हिन्डुल गर्न पाउने अधिकार छ भन्दैमा कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा भएको ठाउँमा आफ्नो मन खुसीले हिन्डुल गर्न पाइँदैन, निलम्बन हुन्छ भन्ने कुरा। र तेस्रो बुँदामा नेपाली सेनाको सहयोग है, सम्बन्धित निकायको सहयोगमा के अरे समन्वयमा नेपाली सेनाको चाहिँ यसले चाहिँ के गर्न सक्छ भन्दा सहयोग लिन सक्ने चाहिँ नि कानुनी व्यवस्था यो ऐनको परिच्छेद 3 ले प्रमुख जिल्ला अधिकारीलाई चाहिँ तोकिदिएको छ। अनि अब कहिलेकाहीँको क्वेसनहरू तपाईँले हेर्नुहोस् र यो महत्त्वपूर्ण क्वेसन हुनसक्छ कि सोधिन सक्छ, जाँचमा आइदिन सक्छ। अब यति भएपछि प्रमुख जिल्ला अधिकारीका शान्ति सुव्यवस्था गर्ने प्रक्रिया लेख्नुहोस् भने तपाईँले 5वटा लेख्न सक्नुहुन्छ भन्ने मैले विश्वास गर्छु। र कहिलेकाहीँ क्वेसन फेरि भाँचेर सोधिदिन्छ, के भनिदिन्छ भने कस्तो अवस्थामा प्रमुख जिल्ला अधिकारीले कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा गर्न सक्छ भनेर सोधिदिन सक्छ। अब कस्तो अवस्थामा गर्न सक्छ भन्नेको पनि एन्सर सिट त आखिर यही हो। जानो भने सबै कुरा मिल्छ, जाएन भने कतै पनि मिल्दैन। कस्तो अवस्थामा प्रमुख जिल्ला अधिकारीले चाहिँ शान्ति सुव्यवस्था के अरे कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा गर्न सक्छ भन्यो भने यही कुरालाई तपाईँले समष्टिगत रूपमा लेख्नु पर्यो। के भन्नु पर्यो? ऐन स्थानीय प्रशासन 2028 को परिच्छेद 3 ले जिल्ला प्रशासनसँग सम्बन्धित कानुनी व्यवस्था गर्छ, जहाँ शान्ति सुव्यवस्था गर्ने प्रमुख अधिकारीको रूपमा प्रमुख जिल्ला अधिकारीलाई तोकेको छ। उसको मुख्य काम शान्ति सुव्यवस्था कायम गर्नु हो। शान्ति सुव्यवस्था कायम गर्नका लागि पनि प्रमुख जिल्ला अधिकारी एउटा कानुनी व्यक्ति भएको हैसियतले कानुनले तोके बमोजिमकै मात्रै उसले काम गर्नुपर्छ। शान्ति सुव्यवस्था कायम गर्नका लागि उसलाई चाहिँ विभिन्न प्रक्रिया तोकिएको छ, जो देहाय बमोजिम छन्। अघि नै मैले तपाईँलाई जार्गन वर्डमा निम्न र देहायको कुरा बताइसकेको छु। जो देहाय बमोजिम छन्, एक प्रहरी मार्फत सम्झाउने, दुई आफै गएर सम्झाउने वा आफ्नो कार्यालयको प्रति मार्फत सम्झाउने, त्यति गर्दा पनि भएन भने तेस्रोमा सामान्य बल प्रयोग गर्ने, अनि चौथोमा सामान्य बल प्रयोग गर्दा नि भएन भने घुँडामुनि गोली हान्ने सम्मको आदेश दिने। अब यति भूमिका माथि बनाइसकेपछि अब तपाईँले ठ्याक्कै क्वेसनमा पुग्नु पर्यो। अब क्वेसन अनुसार चाहिँ यी माथिका चारवटा प्रक्रिया पुरा गर्दा पनि यदि शान्ति सुव्यवस्था कायम हुन सकेनछ भने प्रमुख जिल्ला अधिकारीले पाँचौं स्टेपको रूपमा, पाँचौं प्रक्रियाको रूपमा कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्न सक्ने कानुनी व्यवस्था चाहिँ स्थानीय प्रशासन 2028 ले गरेको छ भन्नुभयो भने ठ्याक्कै कुन बखतमा हुँदो रहेछ भन्दा त्यो कुराको नर्म्स आउँछ। यी माथिका चारवटा प्रक्रिया पुरा गर्दा पनि शान्ति सुव्यवस्था कायम हुन आँटेन, अझै पनि सार्वजनिक वा निजी सम्पत्तिमा चाहिँ ठुलो आगजनी हुन्छ, ठुलो विध्वंस हुन्छ, ठुलो नोक्सानी हुन्छ भन्ने कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीलाई लागेमा कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्न सक्दछ। तर कर्फ्यू वा दङ्गा क्षेत्रको घोषणा गर्न सक्छ भन्ने हुँदा चाहिँ फेरि तपाईँले यो तिनवटा बुँदालाई चाहिँ नछोड्नु होला। 3 सको कुरा मैले बताएँ, दोहोऱ्याइनँ। अनि त्यस दोस्रोमा नागरिकका मौलिक हकका कुरा बताएँ, त्यसलाई पनि दोहोऱ्याइनँ। अब नेपाली सेनाको प्रयोग होइन, नेपाली सेनाको सहयोग लिने कुरा चाहिँ तपाईँहरूले यसमा जोड्न जरुरी छ, यसलाई तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। यो चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने सम्बन्धीका यो प्रक्रिया भए कुन बखतमा चाहिँ नि कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा हुन सक्छ भन्ने कुराको एन्सर सिट पनि यहीँभित्र रहन्छ। अब यसपछि यो परिच्छेदमा तपाईँले एउटा जान्नै पर्ने कुरा, पढ्नै पर्ने कुरा, अर्को महत्त्वपूर्ण कुरा छ कि जिल्ला सुरक्षा समितिसँग सम्बन्धित एउटा च्याप्टर पढ्नुपर्छ। जिल्ला सुरक्षा समिति, यो ऐनको दफा 6 को उपदफा 7 ले जिल्ला सुरक्षासँग सम्बन्धित एउटा कानुनी व्यवस्था गर्छ। तपाईँले जिल्ला सुरक्षा कहिलेकाहीँ दुविधा भएको हुन्छ, जिल्ला सुरक्षा समिति भनेको के हो र जिल्ला सुरक्षा समितिको काम के हो भन्ने कुरामा तपाईँले क्लियर रहनुभयो भने यसलाई अझै फ्रुटफुल बनाउन सजिलो हुन्छ। जिल्ला सुरक्षा समिति चाहिँ एउटा प्रमुख जिल्ला अधिकारीको एउटा सहयोगी निकायको रूपमा रहन्छ, सहयोगी युनिटको रूपमा रहन्छ। अब त्यसो हुँदा जिल्ला सुरक्षा समितिको गठन जम्मा 6 जनाको जिल्ला सुरक्षा समिति गठन हुन्छ, जसको अध्यक्षता, जसको नेतृत्व प्रमुख जिल्ला अधिकारीले नै गरेको हुन्छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा 6 सदस्यीय एउटा जिल्ला सुरक्षा समिति गठन भएको हुन्छ, जसको अध्यक्षमा प्रमुख जिल्ला अधिकारी आफै रहन्छन् भने यसका अन्य 5 जना सदस्यहरू रहेका हुन्छन्। 5 जना सदस्यहरू मध्येमा सहायक प्रमुख जिल्ला अधिकारीले सदस्य सचिवको रूपमा काम गर्छ भने सुरक्षा निकायसँग सम्बन्धित अन्य 4 जना चाहिँ अन्य सदस्यहरू रहेका हुन्छन्, जसमध्येमा एउटा सदस्यको रूपमा रहन्छ स्थानीय नेपाली सेनासँग सम्बन्धित नेपाली सेनाको चाहिँ स्थानीय प्रमुख, त्यसै गरी सशस्त्र प्रहरीको चाहिँ स्थानीय प्रमुख, अनि नेपाल प्रहरीको चाहिँ नि सम्बन्धित जिल्लाको जिल्ला प्रमुख र अर्को सदस्यको रूपमा चाहिँ नि नेपाल अनुसन्धान विभागको सम्बन्धित जिल्ला हेर्ने प्रमुख, जिल्ला हेर्ने अधिकारी चाहिँ त्यसको चाहिँ सदस्यको रूपमा चाहिँ रहेको हुन्छ। अर्थात् यो स्थानीय प्रशासन 2028 को दफा 6 को उपदफा 7 बमोजिम एउटा जिल्ला सुरक्षा समितिको गठन, जसमा 6 जना, यसलाई तपाईँहरूले नोटबाट पनि कण्ठ गर्नुहोला, 6 जना जिल्ला सुरक्षा समिति। अब जिल्ला सुरक्षा समितिको काम चाहिँ के हो त भन्दा मुख्य गरी प्रमुख जिल्ला अधिकारीको शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा प्रमुख जिल्ला अधिकारीलाई आवश्यक सल्लाह सुझाव दिनका लागि आवश्यक के के रणनीतिक योजनाहरू, स्ट्राटेजीहरू, यसो गर्यो भने शान्ति सुव्यवस्था कायम गर्नका लागि यसो गर्यो भने राम्रो हुन्छ, अथवा अशान्ति फैलिरहेको बेलामा यसो गर्यो भने शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ भनेर चाहिँ त्यो प्रमुख जिल्ला अधिकारीलाई शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा दिइने सल्लाह, सुझाव, योजना, कार्ययोजना, रणनीतिहरू बनाउने र सिफारिस गर्ने र सल्लाह, राय, सुझाव दिने काम चाहिँ यो जिल्ला सुरक्षा समितिको मुख्य काम अन्तर्गतमा पर्छ। त्यसैले कहिले काहीँ काहीँ चाहिँ अशान्ति, कुनै जिल्लामा अशान्ति भयो भने हामीले रेडियो, टेलिभिजन, पत्र पत्रिकामा देख्छौँ कि शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा प्रमुख जिल्ला अधिकारीले जिल्ला सुरक्षा समितिको बैठक डाकेको छ भनेर सुनेको भने त्यही अन्तर्गत पर्छ। एउटा प्रमुख जिल्ला अधिकारीले कानुनी व्यक्तिको हैसियतले आफ्नो जिल्लाभित्र शान्ति सुव्यवस्था कायम गर्नका लागि जिल्ला सुरक्षा समितिको कानुनमै व्यवस्था छ, जसमा 6 जना हुनेछन्। तर यति मात्रै होइन कि यसले अर्को पनि व्यवस्था के गर्छ भन्दा जिल्लाको शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा यो 6 जनाको समितिदेखि बाहेक आवश्यकता अनुसार आवश्यकता अनुसार जिल्लाका अन्य कार्यालय प्रमुखहरूलाई पनि प्रमुख जिल्ला अधिकारीले आफ्नो मिटिङमा, आफ्नो बैठकमा डाक्न सक्नेछ र अन्य योसँग सम्बन्धित कुनै विशेषज्ञहरू रहेछन् भने ती विशेषज्ञहरूको समेत चाहिँ राय सल्लाह लिएर आफ्नो जिल्लाभित्रमा शान्ति सुव्यवस्था कायम गर्नका लागि प्रमुख जिल्ला अधिकारीले आफ्नो कार्यहरू गर्ने समेतको कानुनी व्यवस्था यो ऐनको भाग 3 ले मुख्यतः यो व्यवस्था गरेको छ। मैले अघि पनि भने ऐन समग्रता, ऐन एउटा ऐन र अर्को ऐनको रिलेटेड हुनेमा पनि एउटै ऐनको पनि एउटा परिच्छेद मात्रै राखिदिएको छ। यो परिच्छेदभित्र र स्थानीय प्रशासनभित्र तपाईँहरू भाइ बहिनीहरूले सक्नुहुन्छ त ऐनको सम्पूर्ण कुरालाई तपाईँहरूले तयारी गर्नुहोस्। किनभने ख्याल गर्नुहोस्, कहिलेकाहीँ क्वेसन आउँछ छोटोमा लेखाइदिनु न अथवा छोटोमा पारिदिनु न भन्ने हुन्छ। यो कानुनको विषय चाहिँ हरेक वाक्यहरू त्यत्तिकै महत्त्वपूर्ण भएकोले त्यसलाई छोट्यायो भने फेरि त्यसको अर्थ नै बिग्रिन्छ, त्यसको मकसद नै बिग्रिन्छ, छोट्याउन मिल्दैन, यो भावनामा लेख्ने कुरा भएन। त्यसै कारणले गर्दाखेरि त्यसलाई छोटोगत बुदागत रूपमा बनाउने कुरा दोस्रो हो। जस्तै अघि मैले स्टेप वाइज भने नि, हेर्नुहोस् त, 5वटा स्टेप एकदम सजिलोसँगले बुझ्नलाई के प्रहरी मार्फत सम्झाउने, आफै जाने, सामान्य बल प्रयोग गर्ने, घुँडामुनि गोली हान्ने, आदि दिने, कर्फ्यू वा दङ्गा क्षेत्र घोषणा गर्ने। यसले 5 पेजको कुरालाई चाहिँ 3 टुक्रामा 5 टुक्रामा बाँडिदिन सक्यो। तर एन्सर सिट लेख्दा चाहिँ सकेसम्म तपाईँ भाइ बहिनीहरूले टेक्स्टलाई, यो नोटबुकलाई, नोटलाई पनि हेर्नुहोला। यसमा यति भयो भने पनि तपाईँलाई पासै गर्नको लागि त गाह्रो परेन, तर अझै राम्रो कम्पिटिसनमा अझै राम्रो नम्बर ल्याउन टेक्स्ट बुकलाई पनि तपाईँले सँगसँगै पढ्न चाहिँ तपाईँलाई जरुरी हुन्छ। मैले छोटकरीमा यो स्थानीय प्रशासन ऐन 2028 को परिच्छेद 3लाई चाहिँ मैले छोटकरीमा तपाईँहरूलाई राखिदिएँ। यति भयो भने तपाईँहरूलाई पुग्छ। र यसमा अर्को पनि एउटा सम्झिहालेँ, थपिदिइहालौँ कि स्थानीय प्रशासन के अरे यो शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा प्रमुख जिल्ला अधिकारी र सम्बन्धित प्रहरी कर्मचारीको बिचको समन्वय के हो, सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हुन्छ। त्यो क्वेसनले एउटा पोइन्ट आउट खोजेको कुरा के हुन्छ भने एउटा नेपाल प्रहरीको जिल्लाको कुनै पनि नेपाल प्रहरीको जिल्लाको चाहिँ प्रहरी को हुन्छ प्रमुख भन्दा त्यस जिल्लामा अधिकार सुम्पिएको चाहिँ जिल्ला नेपाल प्रहरीको चाहिँ प्रमुख काहीँ एसपी होलान्, काहीँ डिएसपी होलान्, विभिन्न क्षेत्रगत भौगोलिक आधारमा फरक फरक छन्। यसरी तोकिएको उपप्रमुख हुने भए तापनि शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा चाहिँ नेपाल प्रहरीका चाहिँ प्रमुख जिल्ला के अरे नेपाल प्रहरीका प्रमुखहरू सम्बन्धित जिल्लाका प्रमुखहरू पनि सिडिओको मातहतमा रहेर सिडिओको अन्डरमा रहेर काम गरेका हुन्छन्, सिडिओको आदेशमा उनीहरू काम गर्नुपर्ने हुन्छ र उनीहरूको बिचमा चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने कुरामा चाहिँ उनीहरू कटिबद्ध हुन्छन्। त्यसरी चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने कार्य र प्रक्रिया हुन्छ भनेर यति कुरालाई तपाईँले यो परिच्छेद 3लाई यति कुरा चाहिँ नोट आउट गर्नुहोला। अनि स्थानीय प्रशासनको हकमा यसको आवश्यकता, उद्देश्य र महत्त्वलाई मैले अघि बताएँ। आवश्यकता, उद्देश्य र महत्त्वको कुरा यदि बाहिरै क्वेसनमा आइदियो भने पनि तपाईँले त्यो 5वटा खारेज भएका 5वटा ऐनलाई चाहिँ एकैछिन मेहनत गरेर कण्ठ गर्नुहोस्। त्यो 5वटा ऐनलाई चाहिँ समावेश किन गर्नुपर्छ भने यदि त्यो 5वटा ऐनलाई तपाईँले कण्ठ गरिदिनु भयो भने खारेज गरेको ऐन लेख्नुहोस् भनेर कहिलेकाहीँ त्यो क्वेसनमा आउँदाखेरि पुराना क्वेसनलाई हेर्दा पुराना क्वेसनको नि म्याचुअल गरिदिने हुन्छ। अनि खारेज भएको ऐन लेख्नुहोस् भन्यो भने तपाईँले अरू जति पढे पनि त्यो ठ्याक्कै 5वटा ऐन तपाईँले ख्याल गर्नुभएको छैन भने तपाईँले स्थानीय प्रशासन ऐन पढेको नै काम लाग्दैन। तर त्यो 5वटा ऐन पढिराख्नु भएको छ भने चाहिँ आवश्यकता, उद्देश्य र महत्त्व सोद्धा पनि ठ्याक्कै त्यसमा चाहिँ एन्सर सिटमा तपाईँले म्याचुअल गर्नलाई सजिलो हुन्छ। यो 5वटा ऐनको बारेमा लामो लाग्ला तपाईँहरूलाई, ऐन नोटको अन्तिममा राखिदिएको छु। स्थानीय प्रशासन 2022 एउटा, अर्को गोगुणा गोसरा सम्बन्धी ऐन 2019, अनि अर्को त्यसै गरी काठमाडौँ उपत्यका अञ्चल मजिस्ट्रेटको सवाल भनेर छ, अर्को मधेस गोसरा ऐन 2012, त्यसैलाई पहाडतर्फ लागू गर्ने ऐन 2014 भनेको छ। यो 5वटालाई तपाईँहरूले ख्याल गर्नुहोला। ल, अब तपाईँहरू सबै भिडियो बन्द गरेर बस्नु भएको छ। अब यो एकहोरो सरसर्ती भनेको छु, कतिले बुझ्नु होला, कतिले बुझ्नु भएन, कतिलाई अल्छी लाग्यो होला। जे होस् जाँचको लागि एकदम जागरुक हुनुहोस्। स्थानीय प्रशासन ऐनबाट न्यूनतम यति कुरा चाहिँ तपाईँहरूले पढ्न जरुरी छ। हुन्छ
सर? यो हाम्रो अहिले सङ्घीयता आइसक्यो नि सर।
हो
सर, एउटा प्रश्न मैले भेटाएको थिएँ सर, यो सङ्घीयता आएपछि यो स्थानीय प्रशासन ऐनको औचित्य के हो र हालसम्म यो किन विद्यमान छ भनेर सर?
अघि पनि मैले ठ्याक्कै राखिदिएको थिएँ, सुन्नुहोस्, म त यसलाई ठ्याक्कै भन्छु। स्थानीय प्रशासन के अरे चाहिँ सङ्घीयता आइसकेपछि पहिलो कुरा त के छ भने सिडिओको अस्तित्वमा नै क्वेसन आइसक्यो। अघि पनि एउटा सर्वोच्च मुद्दा परेको छ भनेर तपाईँलाई बताएँ नि, योसँग सम्बन्धित नै मैले अघि नै पनि जोड्न खोजेको थिएँ। खास गरी कुरा कहाँनिर भने सङ्घीयता आइसकेपछि सङ्घीयताको आधारमा प्रमुख जिल्ला अधिकारीका काम कर्तव्यहरूलाई चाहिँ यसलाई चाहिँ के हुन्छ भने मेचोल गर्ने कुरा बाँकी छ। कतिपय सङ्घीय कानुनहरू सङ्घीयताका आधारमा बन्ने प्रादेशिक कानुनहरू, सङ्घीय कानुनहरू, कतिपय कानुन अहिले पनि बन्नलाई बाँकी छन्, बन्ने क्रममा जारी छन्। त्यसैले पनि यो कानुन नबनुन्जेलीसम्मको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीले को काम कर्तव्य अधिकारसँग सम्बन्धित चाहिँ कानुनी व्यवस्था यही स्थानीय प्रशासन ऐन 2028 ले गभर्न गरिरहेको छ। र यदि सङ्घीय कानुनका आधारमा, सङ्घीयताका आधारमा जुन बन्ने कानुनहरूको अन्तिम रूप आइसकेपछि यो प्रमुख जिल्ला अधिकारीको काम कर्तव्य र औचित्यताको बारेमा परिवर्तन आउन सक्छ। तर अहिले कानुन नबनुन्जेलसम्मको लागि, कानुनको पूर्णता नहुन्जेलसम्मको लागि चाहिँ यही स्थानीय प्रशासन ऐन 2028 को मार्फतमा यही यसको मातहतमा नै चाहिँ प्रमुख जिल्ला अधिकारीले काम गरिरहेको अवस्था विद्यमानता हुँदा सङ्घीय कानुन बमोजिमका काम कर्तव्य अधिकार सहितको प्रमुख जिल्ला अधिकारीको भूमिका स्पष्ट नभएसम्म यो ऐनको अत्यन्तै औचित्यता छ र नभएदेखि प्रमुख जिल्ला अधिकारीलाई मार्गनिर्देशन गर्ने अरू ऐन तयारी भइ नसकेको अवस्था हुँदाखेरि यो सङ्घीयता लागू भए तापनि, सङ्घीयता बमोजिम काम कारबाही अगाडि बढेको भए तापनि प्रमुख जिल्ला अधिकारीको भूमिका र औचित्यको बारेमा स्पष्ट कानुनी व्यवस्था नहुन्जेलसम्म स्थानीय प्रशासन ऐन बमोजिम नै शान्ति सुव्यवस्था कायम गर्ने कुरा भएकोले गर्दा स्थानीय प्रशासन 2028 को अर्को सङ्घीय कानुनहरूको व्यवस्था नहुन्जेलसम्म अत्यन्त औचित्यता छ। किनभने सम्बन्धित क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा अन्य कानुनहरूको व्यवस्था भइसकेको छैन भन्नेलाई यसलाई तपाईँहरूले समग्र रूपमा जोड्नुहोला। मैले अघि सुरुमा पनि यो कुरा तपाईँलाई पुरानो क्वेसनको आधारमा तपाईँलाई मैले बताइदिएको थिएँ। सायद अब केही समयपछि यो स्थानीय प्रशासन ऐन कोल्याप्स हुन्छ, यसलाई चाहिँ समाप्त भएर अर्को चाहिँ सङ्घीय कानुन बमोजिमको प्रमुख जिल्ला अधिकारीलाई अथवा उसको नर्म्स नै फरक पारेर नयाँ कानुन आइसकेपछि चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी फरक ढङ्गले आउन सक्छ भन्ने है त। यसलाई यसरी तपाईँहरूले जोड्नुहोला। ल, मैले अब एउटा अर्को ऐन पनि छ, म त्यो सरसर्ती त्यो अब जतिलाई चाहिँ यो सवारी तथा यातायात ऐनको आवश्यकता पर्दैन, उहाँ भाइ बहिनीहरूले लिभ गरेर मिटिङलाई लिभ गरेर तपाईँले आफ्नो कोर्स पनि पढ्न सक्नुहुन्छ। र या सवारी तथा यातायात ऐन जुन पढ्नुपर्ने हुन्छ, पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा बसेर यसलाई अगाडि लैजानुहोस्। र यो ऐन पढ्ने एउटा हजुर
सर, अब हामीलाई यो देश सङ्घीयतामा गइसकेपछि क्षेत्रीय सुरक्षा समिति र यो क्षेत्रीय सुरक्षा समितिको आवश्यकता छैन नि सर? अब
होइन, क्षेत्रीय सुरक्षा समिति जुन त्यो परिच्छेद 2 को व्यवस्था त खारेज नै गरिसक्यो, त्यो त अहिले ऐनमा खारेज छ है। तपाईँसँग यदि नोटमा पुरानो नोट छ भने क्षेत्रीय सुरक्षा समिति आदि इत्यादि सबै खारेज भइसके। सिर्फ यो स्थानीय प्रशासन ऐनबाट सङ्घीय कानुन बमोजिमको अरू ऐन नबनुन्जेल यही परिच्छेद 3 छ नि जुन सिडिओको जिल्ला प्रशासन,
हजुर सर,
हो त्यही मात्रै कायम छ क्या, त्यसैले कोर्समा त्यही मात्रै राखिदियो। अरू यो विकास क्षेत्रसँग सम्बन्धित अथवा क्षेत्रीय सुरक्षा समिति, क्षेत्रीय सुरक्षा समितिको चाहिँ तपाईँको 5 जनाकोमा क्षेत्रीय सुरक्षा समिति बन्छ, यसका यी कामहरू यो सबै खारेज भइसकेको छ। यो चाहिँ 75को अन्तिमको कानुनले खारेज गरिदिएर अब चाहिँ जिल्ला सुरक्षा समिति मात्रै राखेको छ। त्यो पनि कहिलेसम्म भन्दा यदि यो चाहिँ जिल्लाहरूको समेत चाहिँ जिल्लाको चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने अर्को नयाँ कानुनको व्यवस्थापन नहुन्जेलसम्म त्यो कानुन व्यवस्था भएपछि यो पनि कोल्याप्स हुन्छ है त।
सर, यो प्रदेश सुरक्षा समितिको व्यवस्था कहाँ छ?
केमा? होइन, प्रदेश सुरक्षा समितिको व्यवस्था चाहिँ छुट्टा छुट्टै प्रदेशले आफ्नो आफ्नो सुरक्षा व्यवस्थासँग सम्बन्धित कानुन बनाउन पाउने चाहिँ अधिकार तोकिएको छ। कानुन बन्ने क्रममा छन् कि त्यो चाहिँ प्रदेश सुरक्षा समिति भन्न छुट्टै सुरक्षा समितिको अहिले सङ्घीय कानुनमा छैन। छुट्टा छुट्टै प्रदेशहरूले आफ्नो आफ्नो सुरक्षाको बारेमा उनीहरूले स्ट्राटेजी बनाउने कानुनहरू बनाउँछ। कतिपय कानुनहरू चाहिँ अहिले चाहिँ बनाएर उनीहरूको पारित गर्ने प्रक्रियामा छन् होइन। सुरक्षा समिति उसले क्षेत्रले अथवा हरेक प्रदेशले चाहिँ आफ्नो आफ्नो प्रदेशको सुरक्षासँग सम्बन्धित स्ट्राटेजी बनाउनेदेखि लिएर सबै कुरा चाहिँ जिम्मा नै उसलाई दिएको छ, छुट्टा छुट्टै बनाउने प्रक्रियामा छन् है त।
सर, त्यसो भए अहिले प्रदेश सुरक्षा समितिको टुङ्गो लागिसकेको अवस्था छैन हो?
प्रदेश सुरक्षा समिति भनेर चाहिँ छुट्टै टुङ्गा लागिसकेको अवस्था होइन, तर हरेक प्रदेशले आफ्नो सुरक्षासँग सम्बन्धित कानुनहरूको चाहिँ त्यो बनाउने प्रक्रिया छन् र यिनै सुरक्षा यिनै अहिले रहेका यो प्रमुख के अरे स्थानीय प्रशासनले चाहिँ के अरे जिल्लालाई हेरिरहेको छ भने प्रदेशका हकमा चाहिँ उनीहरूले आफ्नो कानुनहरूको तयारी गर्ने क्रममा चाहिँ कतिले बनाइसकेका छन्, कतिले बनाउने क्रममा छन्। यो प्रदेशको आफ्नो सुरक्षा समितिहरू बनाउने कुरा चाहिँ जस्तै स्थानीय प्रशासनले पहिले क्षेत्रीय सुरक्षा समिति चाहिँ यसैले बनाइदिएको छ भने प्रदेश सुरक्षाको बारेमा चाहिँ प्रदेशहरूले आफ्नै ढङ्गले उनीहरूले चाहिँ आफ्नो तयारी गर्न पाउने अधिकार चाहिँ उसलाई दिएको छ। किनभने आफ्नो प्रदेश, किनभने प्रदेश हरेक प्रदेशलाई पनि अहिले चाहिँ के हो भन्दाखेरि एउटा प्रदेश सरकारको रूपमा स्थापित गरिदिएकोले हरेक प्रदेशहरूले आफ्नो ढङ्गले आफ्नो भूगोलको आधारमा, आफ्नो क्षेत्रको आधारमा, आवश्यकताको आधारमा उनीहरूले चाहिँ त्यसलाई प्रक्रियामा अगाडि लगिरहेछन्। ल, म अर्को ऐन सवारी तथा यातायात ऐनमा गएँ। त्यो पनि अलिकति लामो ऐन भएकोले यसलाई छोटो छ। र यो सवारी ऐन पढ्नुभन्दा अगाडि तपाईँले केही कुरा बुझ्न जरुरी छ है।
पहिलो कुरा, यो सवारी ऐन अत्यन्तै लामो ऐन छ। झन्डै झन्डै दफा मात्रै यसमा हेर्नुभयो भने पनि लाग्छ 182वटा जति यसमा दफा तोकिएका छन्। यसरी 182वटा दफा तोकिए तापनि तपाईँहरूलाई कोर्समा चाहिँ फेरि के भनिदिएको छ भने प्रहरीसँग सम्बन्धित दफाहरू मात्रै पढ भन्छ। अब ऐनमा एउटा ऐनको हरेक दफा एक दफा र अर्को दफाका बिचमा अन्तर सम्बन्धित हुने हुन्छ, तैपनि अब प्रहरीसँग सम्बन्धित मात्रै दफा भनेकोले हामीले चाहिँ करिब करिब प्रहरीसँग सम्बन्धित दफाहरूलाई चाहिँ कोर्सको इमान्दारितापूर्वक हामीले कोर्सलाई सरसर्ती हामी चाहिँ अगाडि जानुपर्ने अवस्था रहन्छ। म यो सवारी तथा यातायात व्यवस्था ऐन बुझ्नका लागि तपाईँहरूलाई म छोटोमा 5वटा शब्द अथवा 5वटा लाइन बुझाइ बताइदिन्छु। सकेसम्म त्यसलाई तपाईँहरूले नोट गर्नुहोला। नोट गर्नुभयो भने थप सजिलो हुन्छ। यो ऐन मैले पहिले पनि भने, फेरि पनि दोहोऱ्याउँछु, पटक पटक यो तपाईँहरूलाई धेरैचोटि भनेपछि कण्ठ होस् कि हरेक ऐनको बारेमा तपाईँहरूले त्यसको प्रस्तावनालाई पढ्नुहोस् पढ्नुहोस् भनेर मैले भनेको छु। यसको महत्त्व अहिले कतिले बुझ्नुभयो होला, कतिले बुझ्न बाँकी छैन, पछि पनि बुझ्दै जानुहुनेछ। जस्तै प्रस्तावना हेरिरहनु भयो भने यो सवारी तथा यातायात व्यवस्था ऐनमा जम्मा तपाईँहरूले प्रस्तावनामै पाउनुहुन्छ 5वटा बुँदा, जम्मा 5वटा बुँदा पाउनुहुन्छ, जहाँ के भन्छ भन्दा यातायातलाई या सार्वजनिक यातायातलाई अथवा यातायातलाई व्यवस्थित गर्ने अनि यातायातबाट हुने दुर्घटनाको रोकथाम गर्ने, यातायातबाट हुने दुर्घटनाको रोकथाम गर्ने, दुर्घटनाबाट यदि कसैलाई क्षति भएको छ भने त्यसको क्षतिको व्यवस्थापन अथवा बिमा सम्बन्धी व्यवस्था गर्ने, त्यसको क्षतिपूर्तिको व्यवस्थापन गर्ने र सार्वजनिक यातायात अथवा यातायातलाई सर्वसुलभ, भरपर्दो र विश्वासिलो बनाउनु चाहिँ यो ऐनको मुख्य उद्देश्य हो भनेर यसको प्रस्तावना राखिदिएको छ। यसको यो ऐनको काम नै के रहेछ अथवा मैले सुरुमा भनेको थिएँ ऐन किन बन्छ भन्ने कुराको तिनवटा क्वेसनको एन्सर तपाईँको मनमा सट्ट आउनुपर्छ। के अरे सवारी तथा यातायात व्यवस्था ऐन किन आयो त भन्दा, यो ऐनको व्यवस्थापन किन भयो भन्दा सवारी तथा यातायात व्यवस्थासँग सम्बन्धित सवारी तथा सवारी सञ्चालनका सिलसिलामा यावत काम कारबाहीहरूलाई व्यवस्थित गर्नका लागि सवारी तथा यातायात व्यवस्था ऐन 2049 को निर्माण भयो र लागू भएको अवस्था छ। अब यसमा बुँदागत रूपमा प्रहरीसँग सम्बन्धित कानुनी व्यवस्था मात्रै हेर्नुहोस् है, प्रहरीसँग सम्बन्धित दफा हेर्नुहोस् भनेको कारणले म यसपछि दफावाइज रूपमा जानेछु। दफावाइज रूपमा तपाईँलाई नोट आउट गरिदिनेछु। त्यो दफावाइज रूपमा तपाईँहरूले हेर्दै जानुहोला र नोटमा पनि उपलब्ध हुने भएकोले त्यसलाई तपाईँले प्लस गर्दै जानुहोला।
सर।
हजुर।
सर नमस्कार।
नमस्कार सर।
मैले यस भाइ बहिनीहरूलाई चाहिँ गर्न खोजेँ एउटा, सरलाई मैले डिस्टर्ब गरेँ। सरले अहिले भनि पनि सक्नुभयो, यो इन्सपेक्टरको मात्रै तयारी गरेको भाइ बहिनीहरू चाहिँ यहाँबाट लिभ गर्दा हुन्छ है। इन्सपेक्टरको मात्रै तयारी गरेको भाइ बहिनीहरूलाई यो सवारी यातायात व्यवस्था ऐन चाहिँ आवश्यक छैन। स्थानीय प्रशासन सरले पढाइसक्नुभयो, त्यसैले इन्सपेक्टरको तयारीमा रहेको भाइ बहिनीले यहाँबाट लिभ गर्ने अनि आफ्नो काममा लागेको हुन्छ अहिलेलाई। अनि जो असै र इन्सपेक्टर दुइटैको लागि तयारी गरेको छ उनीहरू चाहिँ बसेर यसलाई क्लास लिन सकिन्छ। असै र इन्सपेक्टर दोहोरो वा असैको लागि मात्रै तयारी गर्नेहरू चाहिँ, इन्सपेक्टरलाई मात्रै तयारी गर्नेको चाहिँ यसलाई आवश्यक छैन, यहाँबाट लिभ गर्नु। Thank you sir.
Okay sir, म अगाडि बढेँ र सवारी ऐनको बारेमा, सवारी ऐनसँग सम्बन्धित कुराको लागि माथिका मैले 5वटा कुराहरू तपाईँलाई बताएँ। बुँदागत रूपमा तपाईँलाई सम्झिन सजिलो होस् भनेर मैले बताइरहेको हो। यो ऐनको मुख्य उद्देश्यको रूपमा फेरि पनि दोहोऱ्याइदिन्छु, यो एकदमै महत्त्वपूर्ण छ। सवारी दुर्घटनाको रोकथाम गर्नु यो ऐनको मुख्य उद्देश्य। दोस्रो, रोकथाम गर्दा गर्दै पनि यदि दुर्घटना भइहाल्छ भने त्यो दुर्घटनामा पर्ने मान्छेहरूको चाहिँ क्षतिपूर्तिसँग सम्बन्धित कानुनी व्यवस्था गर्नु र त्यसको बिमा सम्बन्धी कानुनी व्यवस्था गर्दै सवारी सञ्चालनसँग सम्बन्धित यावत कुराहरूलाई विश्वासिलो, भरपर्दो र सर्वसुलभ बनाउने जति यावत क्रियाकलाप गर्नुपर्ने हुन्छ त्यहीसँग सम्बन्धित व्यवस्थापन गर्नका लागि यो ऐन बनाएर यो ऐन लागू भएको हो भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। यसपछि मैले भन्दै थिएँ कि प्रहरीसँग सम्बन्धित दफा मात्रै है पढ्नुपर्ने भनेकोले म सरसर्ती बुँदागत रूपमा र दफा वाइज तपाईँलाई देख्दै जान्छु। तपाईँहरूलाई सकेसम्म यो पढ्दा पढ्दै चाहिँ यो ऐनसँग सम्बन्धित दफा वाइज नै कण्ठ गर्दै जानुहोस्। प्रहरी ऐनसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण र पटक पटक 10 चोटि क्वेसन सोद्धा 5 चोटि सोधिने क्वेसन हो यो ऐनको दफा 13।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 13 तपाईँले पढ्नुपर्ने पहिलो दफाको रूपमा आउँछ। यो दफाले के कानुनी व्यवस्था गरेको छ भने प्रवेश दर्तासँग सम्बन्धित कानुनी व्यवस्था गर्छ। प्रवेश दर्तासँग सम्बन्धित कानुनी व्यवस्था गरेको छ भन्ने बुझ्नुहोस्। यसको व्याख्याको रूपमा तपाईँले के हेर्नुहुन्छ भने त्यहाँ भन्छ, यदि कुनै व्यक्ति, फर्म वा कम्पनीले कुनै पनि सवारी साधन विदेशबाट नेपालमा आयात गर्नु पर्यो, विदेशबाट नेपालमा ल्याउनु पर्यो भने नेपालको जुन भागबाट उसले ल्याउनु पर्ने हो त्यसको नजिकको प्रहरी कार्यालयमा सो कुराको निवेदन दिनुपर्छ। यसरी सम्बन्धित प्रहरी कार्यालयमा सो कुराको निवेदन पर्न आएमा सम्बन्धित प्रहरी कर्मचारीले त्यो यातायात, त्यो सवारी साधनसँग सम्बन्धित कागजातहरू, कागजपत्रहरू हेरी जाँची बुझी यदि मनासिब देखिएछ भने त्यो सवारी साधनलाई नेपालभित्र प्रवेश गर्ने अस्थायी प्रवेश दर्ता गरी 15 दिनभित्रमा त्यो सवारी साधन प्रवेशको बारेमा जति सक्दो चाँडो सम्बन्धित निकाय भनेको सम्बन्धित यातायात कार्यालयमा सो कुराको जानकारी दिनुपर्छ भन्ने यो ऐनको दफा 13 ले व्यवस्था गर्छ। यो महत्त्वपूर्ण भएकोले फेरि तपाईँलाई बताइदिन्छु कि नेपालको कुनै पनि भागबाट सवारी साधन कुनै व्यक्ति, कम्पनी वा फर्मले यदि ल्याउन चाहन्छ भने त्यो सवारी साधन जुन ठाउँबाट ल्याउँछ त्यो ठाउँको नजिकको प्रहरी कार्यालयमा निवेदन दिनुपर्छ। यसरी निवेदन पर्न आयो भने सम्बन्धित प्रहरी कर्मचारीले त्यो सवारी साधनसँग सम्बन्धित कानुनी कागजातहरू हेरी जाँची बुझी भनेको त्यो कागजहरू चाहिँ मनासिब हो कि होइन भन्ने कुरा हेरी जाँची बुझी यदि मनासिब रहेछ भने त्यसलाई चाहिँ नेपालभित्र प्रवेश गर्न दिने र त्यसलाई जति सक्दो चाँडो चाहिँ नै सम्बन्धित कार्यालय अथवा यातायात कार्यालयमा सो कुराको जानकारी दिने चाहिँ यो सवारी साधनको प्रवेश दर्तासँग सम्बन्धित कानुनी व्यवस्था यसले गरेको छ भनेर यो पहिलो दफाको रूपमा तपाईँहरूले ख्याल गर्नुहोला। यो प्रहरीसँग सम्बन्धित दफा मात्रै भनेकोले म प्रहरीसँग सम्बन्धित दफा चाहिँ अलिकति रिलेटेड छ भने पनि त्यसलाई म जोडेर सबै तपाईँहरूलाई बताइदिन्छु। एक दफा 13 लाई हेर्नुहोस्। त्यसपछि एकैचोटि प्रहरीसँग सम्बन्धित दफा तपाईँहरू 108 मा जानुहोस्। प्रहरी ऐन के अरे सवारी तथा यातायात ऐन 2049 को दफा 108 मा जानुहोस्, जहाँ भन्छ सुरक्षाकर्मी राख्न सक्ने। यो महत्त्वपूर्ण त होइन, जाँचको लागि त 13 चाहिँ महत्त्वपूर्ण भयो। अर्को चाहिँ दफा 100, जुन दफा 108 छ, यो चाहिँ के हो त भन्दा यो चाहिँ सुरक्षाकर्मी राख्न सक्ने, केवल प्रहरीसँग सम्बन्धित टच भएको कारणले मात्रै मैले तपाईँले दफा बताउँदैछु। यसले के भन्छ, प्रहरी ऐनको सवारी प्रहरी ऐन भन्न आइहाल्यो, सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 108 ले सुरक्षाकर्मी राख्न सक्ने सम्बन्धीको कानुनी व्यवस्था गर्छ। तपाईँहरूलाई म स्क्रिनमै पनि स्क्रिनमा पर्दैन होला, म सरसर्ती तपाईँहरूलाई बताइन्छु। दफा 13 पछि दफा 108 गर्नुहोस्, जहाँ सुरक्षाकर्मी राख्न सक्ने सम्बन्धी कानुनी व्यवस्था गर्छ, जो जाँचको लागि त महत्त्वपूर्ण छैन तर जान्नको लागि त फेरि महत्त्वपूर्ण नै हुन्छ। जसले के भन्छ भने लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने कुनै पनि यातायात व्यवसायहरूले आफ्नो आफ्नो सवारी साधन वा आफ्नो सवारी साधनमा यात्रा गर्ने कुनै पनि यात्रुहरूको सुरक्षाको कारणले सुरक्षाकर्मीको आवश्यकता महसुस गरेमा त्यस्ता यातायात व्यवसायीहरूले सुरक्षाकर्मीको माग गरी नेपाल सरकारमा निवेदन गर्न सक्नेछन्। यसरी नेपाल सरकारमा निवेदन पर्न आएमा सम्बन्ध नेपाल सरकारले सो कुराको छानबिन गरी यदि सुरक्षाकर्मी राख्न आवश्यकता नै देखिएछ भने आवश्यक सङ्ख्यामा सुरक्षाकर्मीहरू उपलब्ध गराउने भनेर कानुनी व्यवस्था ऐनको दफा 108 ले गरेको छ। 108 ले के व्यवस्था गरेछ भन्दा लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने यातायात व्यवसायीलाई, जस्तै उदाहरणको लागि मान्नुहोस् न, पश्चिम धनगढीबाट आउने कुनै पनि बस काठमाडौँसम्म आउँथ्यो, हिजो मात्रै चाहिँ चितवनमा चाहिँ कुनै एउटा ग्रुपले, कुनै समूहले एउटा चन्दा माग्यो, चन्दा दिन्न भने दिन नसक्ने कुरा बताइसकेपछि त्यो सवारी साधनका व्यक्तिलाई चाहिँ त्यो ग्रुपले के भन्नु, ल ठिकै छ आज त गइस्, भोलि यही बाटो फर्केर आउलास् अनि देख्छस् भन्ने खालका धम्कीहरू दियो। त्यो धम्कीहरू दिएको कारणले गर्दाखेरि भोलि मैले त्यो बाटो जाँदा मेरो सवारी साधनको पनि सुरक्षा छैन र मेरो सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको पनि सुरक्षा छैन। त्यसैले नेपाल सरकार मलाई चाहिँ सुरक्षा चाहियो, सुरक्षाकर्मी दिनु पर्यो भन्यो भने, यदि आवश्यकता भयो भने, नेपाल सरकारले आवश्यकता महसुस गर्यो भने सुरक्षाकर्मी, आवश्यक सुरक्षाकर्मी दिन सक्ने रहेछ। त्यसरी दिने सुरक्षाकर्मीहरू चाहिँ सम्बन्धित सवारी साधनमा नै यात्रै गर्नेछन्, सवारी साधनमै जानेछन् र त्यसको सुरक्षाको लागि गर्नेछ। तर यद्यपि कानुनी व्यवस्था भए पनि यो धेरै चाहिँ कार्यान्वयन अथवा धेरै प्रभावकारी हुन सकेका छैन। तपाईँहरूलाई याद छ, कहिलेकाहीँ योभन्दा अगाडि महानगरपालिकामा रात्रि बस सञ्चालन गर्ने र त्यसमा सुरक्षाकर्मी नै राखेर पनि सञ्चालन गर्ने भनेर सुरुवात गरिएको थियो, तर त्यो पनि पछि त्यति कार्यान्वयन हुन सकेन। त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँहरूले प्रहरीसँग सम्बन्धित यो दफा जान्नको लागि दफा 108, अब 108 पछि तपाईँहरूले दफा 126 मा जानुपर्ने हुन्छ। 26मा तपाईँहरूलाई अर्को एउटा कानुनी व्यवस्था गर्छ। प्रहरीसँग सम्बन्धित भएकोले मात्रै मैले नछुटाएको है, यो महत्त्वपूर्ण छैन। जाँचको लागि महत्त्वपूर्ण जम्मा 7-8 वटा बुँदा दफाहरू छन्, म त्यो तपाईँहरूलाई भन्दै जान्छु। तैपनि कोषले तोकेको कुरा प्रहरीसँग सम्बन्धित दफा चाहिँ हामीले पढौँ भनेरै तपाईँहरूलाई लागेको छु। दफा 126 मा जानुहोस्। दफा 126 ले के भन्छ भने त्यहाँ चाहिँ दफा 126 मा खाल्डो खन्नेसँग सम्बन्धित कानुनी व्यवस्था छ। त्यहाँ पनि प्रहरी जोडिने भएको कारणले मैले यसलाई पनि जोड्दै खाल्डो खन्ने यो ऐनको अब छोटो छोटोमा व्यवस्था गरिदिएको छ। दफा 126 ले के भन्छ भने यदि कुनै सार्वजनिक यातायात सञ्चालन हुने कुनै पनि बाटोमा कुनै पनि ठाउँमा यदि कोही कसैले काम परेर नै कुनै खाल्डो खन्नु पर्यो, यातायातमा अवरोध हुने कार्य गर्नु पर्यो भने जुन ठाउँमा गर्नुपर्ने हो त्यसको नजिकको प्रहरी कार्यालयमा त्यो कुराको निवेदन दिनुपर्छ। त्यसरी निवेदन दिइसकेपछि सम्बन्धित प्रहरी कर्मचारी सम्बन्धित ठाउँमा आई हेरी जाँची बुझी खाल्डो खन्न अथवा त्यसमा चाहिँ कुनै अवरोध गर्ने कुरामा, बाटोलाई अवरोध गर्ने कुरामा यदि कुनै आवश्यकता नै रहेछ भने त्यो आवश्यकता पुरा गर्नका लागि चाहिँ खाल्डो खन्ने अनुमति दिनुपर्छ। खाल्डो खन्नु भन्नु, तर त्यो खाल्डो खन्ने ठाउँमा सवारी दुर्घटना नहुने गरेका साङ्केतिक चिन्हहरू चाहिँ राखिदिनुपर्छ भन्ने कानुनी व्यवस्था छ। यो छोटो प्रहरीसँग सम्बन्धित दफा भएकोले मैले जोड्दै। यसै गरी तपाईँहरूले अर्को दफा पढ्नुपर्ने छ, दफा 127, जहाँ साङ्केतिक चिन्ह राख्नुपर्छ। साङ्केतिक चाहिँ सवारी साधनमा चाहिँ साङ्केतिक चिन्ह राख्ने भन्ने कानुनी व्यवस्था छ। हामीले देख्छौँ विभिन्न सवारी साधनहरू सञ्चालन भइरहँदा विभिन्न प्रकारका सङ्केतहरूको माध्यमबाट हामीले सवारी साधनको कार्य नै बुझ्छौँ। हामी अगाडि पछाडि हेरेका छैनौँ, देखेका छैनौँ, तैपनि हामी पछाडि एम्बुलेन्स आउँदैछ भन्ने कुरा के को आधारमा बुझ्छौँ भन्दा त्यो एम्बुलेन्सले बजाउने त्यसको साइरनको आधारमा बुझ्छौँ, दमकलको साइरनको आधारमा बुझ्छौँ, कतिपय हेरेर पनि हामी बुझ्छौँ। जस्तै तपाईँलाई सानो एउटा उदाहरण बताउँ। तपाईँहरू बाटोमा हिँड्दै हुनुहुन्छ, उताबाट एउटा सेतो एउटा के चाहिँ नि एउटा ट्रक अथवा एउटा बस आयो, जुन बसमा एउटा सेतो झन्डा गाडिएको छ, सेतो ध्वजाको झन्डा जस्तो चाहिँ ध्वजा गाडिएको छ भने हामीले अलग्गै चिन्नेछौँ कि यो ट्रकले अथवा यो बसले अथवा यो सवारी साधनले चाहिँ मरेको लास अथवा मलामी बोकेको छ भन्ने चिन्छौँ। मलामी बोक्ने हुन्छ, मलामी जसले मलामी बोकेको हुन्छ त्यसमा चाहिँ सेतो ध्वजाको एउटा झन्डा राखिएको हुन्छ। त्यस्तै गरी यहाँ छोटोमा के हो भने जुन सवारी साधनले जुन सेवा र सुविधा उपलब्ध गराउँदैछ त्यसलाई सर्लक्क हेर्दा देख्दा र सुन्ने बित्तिकै चिन्ने गरेको सवारी साधन साङ्केतिक चिन्ह चाहिँ राख्न लाउने पनि प्रहरीको काम हो। अथवा अब हामी त अब यहाँ यातायातसँग सम्बन्धित ट्राफिक प्रहरीको छुट्टै विभागीय रूपमा चाहिँ महाशाखाको रूपमा चाहिँ गठन गरिदिएको छ अथवा त्यसलाई नै प्रहरी अन्तर्गत राखिदिएको कारणले गर्दाखेरि साङ्केतिक चिन्ह राख्ने कुरा चाहिँ यसमा कानुनी व्यवस्था गरिएको छ। यो पनि जाँचको लागि भन्दा पनि जान्नको लागि, प्रहरीसँग सम्बन्धित दफा चाहिँ नछुटाउँ भन्नको लागि। यसपछि तपाईँहरूले अर्को दफा हेर्नुहोला, दफा यसको 131, जहाँ खोजेका बखत देखाउनु पर्ने भन्ने कानुनी व्यवस्था छ। खोजेका बखत देखाउन पर्ने है भनेको के हो भन्दा सवारी साधनसँग सम्बन्धित विषयवस्तु के के हुन सक्छन्, सम्बन्धित यातायातलाई व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने कुनै पनि अधिकारीले सवारी साधन सञ्चालन गर्ने व्यक्तिसँग के के माग्न सक्छ भन्दा यसमा जम्मा तीनटा कागजहरू हुन्छन्, तीनटा पेपरहरू हुन्छन्। जो तीनटा पेपरहरू चाहिँ जुन बखतमा खोजिन्छ त्यही बखतमा देखाउनुपर्छ। यदि कानुनले देखाउनुपर्छ भनेका बखतमा देखाउन सकेन भने त्यो एउटा सजायको भागीदार हुन्छ भनेर हामीले सुरुदेखि पनि भनेका छौँ। त्यो तीनटा कागज के के हुन सक्छ भन्दा एउटा सवारी साधन सञ्चालन गर्ने व्यक्तिले सबभन्दा पहिलो कुरा त सवारी साधन सञ्चालनको अनुमति पत्र अथवा लाइसेन्स, सवारी साधनको सञ्चालनको त्यो हाँक्ने अथवा ड्राइभिङ गर्ने अनुमति पत्र अथवा लाइसेन्स अनिवार्य छ। दोस्रो, कतिपय सार्वजनिक यातायातहरूमा चाहिँ रुट पर्मिटको व्यवस्थापन हुन्छ। रुट पर्मिट कुन रुटमा जाने र कुन रुटमा जान पाउने र कुन रुटमा जान नपाउने भन्ने चाहिँ जुन व्यवस्था हुन्छ त्यो चाहिँ सवारी साधनहरूको रुट पर्मिट अथवा बाटो इजाजत। र तेस्रो कुरा चाहिँ ब्लू बुक भन्छ, दर्ता प्रमाणपत्र, त्यो सवारी साधनको दर्ता प्रमाणपत्र। एक लाइसेन्स, दुई ब्लू बुक, तीन रुट इजाजत अथवा बाटो इजाजत। यो तीनटा कागजपत्रहरू चाहिँ सवारी साधनको व्यवस्थापन गर्ने जुन बखतमा माग्छ, देखाउनको लागि भन्छ, त्यो बखत देखाउनुपर्छ, नभए सजाय हुन्छ। भन्नुको तात्पर्य कहाँ हो भने मसँग चाहिँ गाडीको लाइसेन्स थियो, म गाडी लिएर गइरहेको थिएँ, ट्राफिक प्रहरीले मलाई चाहिँ तपाईँको लाइसेन्स देखाउनुहोस् भन्यो भने मसँग लाइसेन्स थियो तर लाइसेन्स चाहिँ कहाँ छोडेछु आज भन्दा घरमै छोडेछु भने पनि मैले घरमा छोडेछु, मसँग लाइसेन्स छ भन्न हुन्न। यो चाहिँ खोजेका बखत देखाउनै पर्ने भने त्यहाँ देखाएन भने 200 400 कति हुन्छ त्यो मौका, त्यो चाहिँ अवस्था अनुसार चाहिँ कानुनले तोके बमोजिमको जरिमाना भोग्नुपर्छ, सजाय भोग्नुपर्छ। तसर्थ यो ऐनको दफा 131 ले खोजेका बखत देखाउनु पर्ने सम्बन्धी कानुनी व्यवस्था गर्छ भनेर तपाईँहरूले यसलाई पनि ख्याल गर्नुहोस्। यसपछि प्रहरीसँग सम्बन्धित तपाईँले दफा पढ्नुपर्ने हुन्छ, दफा 134, जहाँ दुर्घटनाको निरीक्षणसँग सम्बन्धित कानुनी व्यवस्था छ र दुर्घटनाको निरीक्षणसँग सम्बन्धित कानुनी व्यवस्थामा प्रहरी जोडिने भएकोले पनि यसलाई मैले दफा तपाईँहरूले पढ्नुहोस् भनेर राखिरहेको छु, दफा 134, जसले के भन्छ भन्दा कुनै पनि स्थानमा कुनै पनि सवारी साधनको दुर्घटना भयो भने तत्काल दुर्घटना स्थलमा उपस्थित भई दुर्घटनाबाट भएका घाइतेहरूको तत्काल उपचार गराई उपचारको व्यवस्था गर्नुपर्ने हुन्छ र त्यसरी उपचारको व्यवस्था गराइसकेपछि त्यो दुर्घटनासँग सम्बन्धित कुराहरूको निरीक्षण गरी त्यसको चाहिँ रिपोर्टिङ माथि गर्नुपर्छ भन्ने कानुनी व्यवस्था यो ऐनको दफा 134 ले गर्छ। यसमा पनि थोरै प्रहरी जोडिएको कारणले गर्दाखेरि प्रहरीसँग सम्बन्धित दफा मानेर मैले तपाईँहरूलाई यो पनि बताइदिएँ। हामीले अहिले दफा वाइज हेर्नुहोस् है, प्रहरीसँग सम्बन्धित दफा छोड्न नमिल्ने दफा कुन कुन हुन् भन्दा 1 13, 2 126, 127, 131 र 134 हामीले यतिवटा पढ्यौँ। अब यसपछि हजुर
108 पनि 108।
कति?
108।
दफा 13, दफा 108, दफा 126, दफा 127, दफा 131 र दफा 134 लाई हामीले सरसर्ती हेऱ्यौँ। तर फेरि दोहोऱ्याउँ, जाँचको लागि चाहिँ दफा 13 महत्त्वपूर्ण छ, अरू चाहिँ जान्नु चाहिँ जरुरी हुन्छ। जाँचको लागि त जुन क्वेसन आयो त्यही महत्त्वपूर्ण हुन्छ नि त फेरि अन्तिममा। र अर्को दफा एउटा छ दफा 139। दफा 139 ले पनि प्रहरीसँग सम्बन्धित दफा भएकोले यसलाई पनि हामीले पढ्नुपर्ने हुन्छ, जहाँ चाहिँ के भन्छ मागेको जानकारी दिनुपर्ने भन्ने कानुनी व्यवस्था छ। मागेको जानकारी दिनुपर्ने। झट्ट तपाईँहरूले पढ्दा दफा 131 र दफा 139 लाई उस्तै उस्तै लाग्न सक्छ, तर त्यहाँ भाइटल फरक छ। त्यहाँ के हुन्छ भने मागेको जानकारी दिनुपर्ने भनेर दफा 139 ले के भन्छ भने यातायात व्यवस्था, यातायात सञ्चालनका सिलसिलामा कुनै पनि सम्बन्धित अधिकारीले यदि कुनै पनि कुराहरूको जानकारी माग्छ भने त्यो जानकारी चाहिँ सम्बन्धित अधिकारीलाई चाहिँ सम्बन्धित यातायातसँग सम्बन्धित व्यक्तिले त्यसको जानकारी दिनुपर्ने चाहिँ कानुनी व्यवस्था त्यसले गरेको हुन्छ। त्यसैले त्यसले मागेको जानकारी दिनुपर्ने। दफा 131 ले चाहिँ खोजेको कुरा खोजेकै बखत देखाउनु पर्ने कागजातहरू, यो दफा 139 ले चाहिँ मागेको जानकारी दिनुपर्ने सम्बन्धी कानुनी व्यवस्था गर्छ दफा 139। अब चाहिँ जाँचको लागि फेरि अर्को एउटा महत्त्वपूर्ण दफा छ, दफा 140। दफा 140 ले एउटा घुम्ती निरीक्षणसँग सम्बन्धित कानुनी व्यवस्था गर्छ। घुम्ती निरीक्षणसँग सम्बन्धित कानुनी व्यवस्था गर्छ। यहाँनिर चाहिँ एउटा कुरा जोड्न जरुरी छ कि सवारी तथा यातायात ऐनको मुख्य उद्देश्य के हो भनेर भन्दा माथि हामीले 5वटा 6वटा बुँदामा लेखेका छौँ। के के छन् भन्दा 1 रोकथाम गर्नु, 2 बिमा सम्बन्धी व्यवस्था गर्नु, 3 क्षतिपूर्तिको व्यवस्था गर्नु, 4 सर्वसुलभ बनाउनु, 5 भरपर्दो बनाउनु र 6 चाहिँ विश्वासिलो, भरपर्दो र सर्वसुलभ बनाउने भनेर हामीले जुन मुख्य उद्देश्य राखेका थियौँ। यदि सवारी तथा यातायात ऐनको मुख्य उद्देश्य त्यो हो भने यो ऐन अन्तर्गतमा काम गर्ने विभिन्न अधिकारीहरूको उद्देश्य पनि के हो भन्दा यही ऐनले राखेको उद्देश्य बमोजिमका काम कारबाहीहरूलाई पुरा गर्नु नै हो। त्यसैले यो दफा 140 मा गरिएको घुम्ती निरीक्षणसँग सम्बन्धित दफा पनि यही ऐनको उद्देश्यलाई पुरा गर्ने अन्तर्गतमा पर्छ। यो भनेको चाहिँ के हो भन्दा यदि यो ऐनको उद्देश्य बमोजिम सवारी साधनको दुर्घटना रोक्ने सिलसिलामा प्रहरी कर्मचारीले, सम्बन्धित अधिकारीले जहाँसुकै पनि यसलाई घुम्ती रूपमा, घुम्ती निरीक्षणको रूपमा काम गर्न सक्छ कि जस्तै उदाहरणको लागि कहिलेकाहीँ कुनै पनि व्यक्ति कुनै भोज पतेर पार्टीमा गएको थियो, त्यो पार्टीमा चाहिँ नै उसले चाहिँ मादक पदार्थ सेवन गर्यो अथवा सामान्य भाषामा सेन्तेरेम खाएछ मादक पदार्थ खाएर आयो, अनि उसले चाहिँ के गर्यो भन्दा अब मादक पदार्थ सेवन गरेर त आएको छु, मूल बाटोबाट गयो भने ट्राफिक प्रहरीले समात्न सक्छ भनेर यसो साइडको खोलाको बाटो लागेको थियो। त्यो खोलाको बाटोमा त ट्राफिक प्रहरी अथवा चाहिँ प्रहरी जाँचकी चाहिँ प्रहरी चाहिँ त्यही बाटोमा बसिरहेको रहेछ भने त्यस बखतमा चाहिँ अनि प्रहरी दाई, प्रहरी कर्मचारी दाई, तपाईँ त मूल बाटोमा बस्नुपर्ने, कहाँ यो खोलातिर बसेको भन्न त्यस बेला पाइँदैन। त्यस बेला चाहिँ मलाई चाहिँ 140 लाग्यो भनेर माने हुन्छ, ताकि मादक पदार्थ सेवन गरेर सवारी साधन हाँक्यो, सञ्चालन गर्यो भने दुर्घटना हुन सक्छ। त्यसैले त्यो कुराको रोकथामको लागि सम्बन्धित प्रहरी अधिकारीले त्यसलाई रोकथाम गर्नलाई जहाँसुकै बाटोघाटो कुबाटो जहाँसुकै पनि घुम्ती रूपमा त्यसको निरीक्षण गर्न सक्ने यदि अधिकार चाहिँ यो ऐनको दफा 140 ले सम्बन्धित अधिकारीलाई दिएको छ। यदि यो अधिकार प्रदान नगरेको भए सम्बन्धित प्रहरी अधिकारीहरू मूल मूल बाटोमा मात्रै बस्थे होलान्। यसरी बुझ्नु पर्यो कि हामीले यसलाई यति भनेपछि कहिले बिर्सिँदैन। ऐनको दफा 140 ले घुम्ती निरीक्षण गर्न सक्ने समेतको कानुनी व्यवस्था चाहिँ यसले गरेको छ भन्ने कुरालाई हामीले महत्त्वपूर्ण रूपमा यसलाई हामी हेर्छौँ है त। यति चाहिँ यो तपाईँले मोटामोटी जान्नको लागि। अब जाँचको लागि महत्त्वपूर्ण केही दफाहरू छन्, त्यो दफाहरू चाहिँ तपाईँ हामीले एक एक गरेर हामी पढ्दै जान्छौँ है त। यस अन्तर्गतमा अर्को जाँचको लागि महत्त्वपूर्ण दफा यो ऐनको दफा 154, दफा 154 जानुहोस्, जहाँ चाहिँ यातायात व्यवस्थापनसँग सम्बन्धित छ। यसलाई चाहिँ म अलिकति तपाईँहरूलाई स्क्रिनबाटै देखाइदिउँ है त। यसमा तपाईँलाई एकैछिन है, म तपाईँलाई स्क्रिनबाटै सेयर गरिदिन्छु, त्यसो भयो भने तपाईँलाई पढ्नलाई पनि सजिलो हुन्छ। ऐनको दफा 154 ले यातायात व्यवस्थापन समितिसँगको व्यवस्था गर्छ, जसको मुख्य उद्देश्य भनेको ऐनको उद्देश्य पुरा गर्ने सिलसिलामा यो व्यवस्थापन समितिको एउटा गठनसँग सम्बन्धित यसले व्यवस्थापन गरिदिन्छ। यसरी व्यवस्थापन गरिरहँदाखेरि यसले एउटा समितिको बारेमा पनि यसले व्यवस्थापन गर्छ र यसरी समितिको व्यवस्थापन गर्दा के कुन समिति छ र त्यसको अध्यक्षता कसले गर्ने लगायतका यसले व्यवस्थापन गर्छ। यो तपाईँलाई म नोटकै रूपमा चाहिँ हेरिदिन्छु है त, सवारी होइन। स्क्रिनमा देख्दै हुनुहुन्छ भाइ बहिनीहरूले, देख्नु भएको छ?
हजुर सर, देखेको छ।
ल ठिक छ, यो नै नोट तपाईँलाई प्राप्त हुन्छ। मैले सरसर्ती यति बताइदिएको छु र मैले जति भनेको छु यो सम्पूर्ण कुराहरूलाई यसमा छ। मैले तपाईँलाई अब सरसर्ती लिएर गएर 140 को घुम्ती निरीक्षण पनि सकेँ। अब यसपछि यहाँ ध्यान दिनुहोस्, 154, 154मा यातायात व्यवस्थापन समितिको बारेमा व्यवस्थापन गर्छ। तर तपाईँहरूले जहाँसुकै पनि के ख्याल गर्नुहोस् भने चाहे यातायात व्यवस्थापन समिति होस्, चाहे चाहिँ नि त्योसँग मातहतमा काम गर्ने कुनै पनि अधिकारी होस्, त्यसको चाहिँ मुख्य उद्देश्य भनेको यो ऐनको उद्देश्यलाई पुरा गर्ने हो। यो ऐनको उद्देश्य भनेकै जम्मा छवटा थियो: रोकथाम गर्नु, दुर्घटनाको रोकथाम, क्षतिपूर्तिको व्यवस्था, बिमा सम्बन्धी व्यवस्था, बलियो र भरपर्दो र विश्वासिलो बनाउने काम। यति तपाईँलाई कण्ठ भइसकेपछि त हरेक एन्सर सिट तयार गर्न सजिलो हुन्छ। अब जस्तै तपाईँलाई मैले अघिदेखि पनि भनेको छु, जस्तै यातायात व्यवस्थापन समितिको बारेमा लेख्नुहोस् भन्यो भने तपाईँले के भन्न सक्नुहुन्छ भन्दा सवारी दुर्घटनाको रोकथाम गर्नका लागि, रोकथाम के अरे दुर्घटना भएका मान्छेलाई क्षतिपूर्ति गर्नका लागि र त्यसको बिमा सम्बन्धी व्यवस्था र यातायातलाई चाहिँ सर्वसुलभ, भरपर्दो र विश्वासिलो बनाउने महान उद्देश्यका साथ आएको सवारी तथा यातायात व्यवस्था 2049 को दफा 154 ले यातायात व्यवस्थापन समितिको बारेमा चाहिँ कानुनी व्यवस्था गर्छ भनेर तपाईँले लेखिदिनु भयो भने, अनि कसैले चाहिँ यही क्वेसन सोधिदियो भने सर्लक्क यही 4-5 वटा मात्रै लेख्नु र त्यो माथिको भूमिकासहित लेख्यो भने त कम्तीमा पनि 1-2 नम्बर त त्यतिकै पनि फरक पर्छ। यो कम्पिटिसनको जाँचमा 1-2 नम्बर फरक पर्नु भनेको त बहुत धेरै फरक पर्नुहुन्छ। त्यसैले तपाईँहरूले जाँचको लागि जान्नै पर्ने यस ऐनको दफा 154 यातायात व्यवस्थापन समितिसँग सम्बन्धित हो। यसले प्रत्येक क्षेत्रमा चल्ने सार्वजनिक सवारीहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न देहायका सदस्यहरू भएको एउटा यातायात व्यवस्थापन समितिको व्यवस्था गर्छ, जहाँ चाहिँ जम्मा 5 जना सदस्यहरू रहन्छन्। यो 5 सदस्यीय एउटा व्यवस्थापन समिति रहन्छ। यसमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहन्छन् भने प्रमुख जिल्लाका हरेक जिल्लाका चाहिँ प्रहरी प्रमुख चाहिँ सदस्यको रूपमा रहन्छन्। त्यसै गरी यातायात व्यवसायीहरूको प्रतिनिधि एकजना चाहिँ सदस्यको रूपमा रहन्छ भने यातायात मजदुरहरूको प्रतिनिधि पनि एकजना सदस्य रहन्छ भने यो चाहिँ यातायात व्यवस्था कार्यालयको चाहिँ प्रमुख चाहिँ यसको सदस्य सचिवको रूपमा चाहिँ रहेको हुन्छ भनेर यो 5 जनामा रहन्छ। अब तपाईँलाई अर्को एउटा थप कुरा पनि बताइदिउँ। यदि सक्नुभयो, भ्याउनुभयो, सौभाग्यपूर्ण ढङ्गले यही क्वेसनमा आइदियो भने यसका अलावा हेर्नुहोस् त, यो 5 जनाको एउटा समिति छ। यो समिति म त भन्छु अपूर्ण छ। यहाँ एकजनाको प्रतिनिधित्व भइदिएको भए अझ थप सजिलो हुन्थ्यो। किन? प्रमुख जिल्ला अधिकारी अनि जिल्लाको प्रहरी प्रमुख अनि यातायातको चाहिँ प्रतिनिधि, यातायात मजदुरको प्रतिनिधि मात्रै रहेर, यी मात्रै रहेर यो समिति पुरा भए जस्तो लाग्दैन। किनभने समग्र यातायातबाट पीडित हुने जो यातायातको उपभोक्ता छ नि, यातायातको उपभोक्ता जुन छ, उपभोक्ताको तर्फबाट पनि यसमा प्रतिनिधि भइदिएको भए झन् राम्रो हुन्थ्यो। तर सौभाग्य राम्रो छ, यो ऐनको पनि यसलाई परिवर्तन गर्नका लागि, यसलाई संशोधनको लागि तयारी गरिएको छ र अहिले पछिल्लो संशोधन गर्ने तयारीमा यो उपभोक्ताको तर्फबाट पनि प्रतिनिधि राख्ने गरेको मस्यौदाहरू तयार भएका छन्। त्यसैले तपाईँले यदि यही जाँचमा सोधिदियो भने चाहिँ यी 5 जनाको नेतृत्वमा 5 जनाको चाहिँ के अरे 5 जना 5 सदस्य भएको यो चाहिँ यातायात व्यवस्थापन समिति हुन्छ। यो समितिमा अझ चाहिँ उपभोक्ताको तर्फबाट पनि प्रतिनिधि राखेको भए झन् सुनमा सुगन्ध हुन्थ्यो भनेर तपाईँले लेखिदिनु भयो भने जाँचकीले के बुझ्नेछ भने यसले पनि पो यो चाहिँ कम्तीमा उपभोक्ताको तर्फको प्रतिनिधि पनि आवश्यकता महसुस गरेर चाहिँ गुड भनेर कहिलेकाहीँ 2 नम्बर दिउँ न त भन्दा भन्दै पनि तलको पुच्छर तानेर भने कहिलेकाहीँ 3 नम्बर पनि हुन्छ। त्यसैले यो उपभोक्ताको तर्फबाट पनि प्रतिनिधि आवश्यक छ भन्ने कुरा बुझ्नु होला। र मुख्यतः 154मा यातायात व्यवस्थापन समितिको व्यवस्थापन गरिन्छ, जहाँ कसको चाहिँ को को सदस्य हुन्छ र को अध्यक्ष हुन्छ भन्ने तपाईँले ख्याल गर्नुहोला। अब यसपछि यसैको सँगसँगै अर्को दफा छ, दफा 155। यो 155 ले यही यातायात व्यवस्थापन समितिको काम कर्तव्य अधिकारको बारेमा कुरा गर्छ। हामीले तपाईँले तल मान्नुहोस् पढ्नु भएको छैन, यो यसको काम कर्तव्य अधिकारलाई अहिले हामीले मानिलियौँ, छोप्यौँ, केही छैन। तर पनि मैले माथि भनेका आधारहरूबाट यो यातायात व्यवस्थापन समितिको काम कर्तव्यहरू तपाईँहरूले सबै नभने 50% मिलाउनुहुन्छ, 50% तपाईँहरूले मिलाउन सक्नुहुन्छ। के के हो त भन्दा यो हरेक यो ऐनसँग सम्बन्धित अधिकारीको काम नै के हो भन्दाखेरि हामीले माथि गरेका कुराहरू यसको ऐनको उद्देश्यलाई पुरा गर्नु हो। त्यो ऐनको उद्देश्य पुरा गर्नु हो भने यो यातायात व्यवस्थापन समितिको काम के हो त भन्दा के गर्दा दुर्घटनाको रोकथाम गर्न सकिन्छ त्यही काम गर्ने हो। यदि दुर्घटना भइहालेमा त्यो दुर्घटनाबाट भएको क्षतिको क्षतिपूर्तिसँग सम्बन्धित व्यवस्थापन गर्ने हो। यो समितिको काम पनि आखिर त्यही हो। अनि अरू के रह्यो त भन्दाखेरि आफ्नो क्षेत्रभित्र सञ्चालन हुने यातायातहरूलाई विश्वासिलो, भरपर्दो र सर्वसुलभ बनाउनु चाहिँ यो चाहिँ व्यवस्थापन समितिको मुख्य कार्य हो। अनि अब त्यसलाई व्यवस्थित बनाउनका लागि चाहिँ कहाँको भाडा कतिदेखि लगेर सारा कुराको चाहिँ रुट पर्मिटदेखि लगेर सारा कुराको व्यवस्थापन गर्ने कुरा चाहिँ यसको भएको कारणले गर्दाखेरि यो ऐनको दफा 155 मा सरस्वती पढ्नु भने यसका कामहरू त्यही पाउँछ। जस्तै एउटा म उदाहरण पढेर बताइदिन्छु। आफ्नो क्षेत्रभित्र चल्ने यातायात सेवा निर्बाध रूपमा सञ्चालन गर्न सार्वजनिक सवारीहरूलाई यातायात सेवा सञ्चालन गर्ने कार्यमा संलग्न गराउने, आफ्नो क्षेत्रभित्र बाटो कायम नभएको ठाउँमा केही समयको लागि बाटो कायम गरी यातायात सेवा सञ्चालन गर्नुपर्ने भई अस्थायी बाटो कायम गरी सो बाटोमा चल्ने सार्वजनिक सवारीको भाडा निर्धारण गर्ने, आफ्नो क्षेत्रभित्र सार्वजनिक सवारीहरूले बाटोको इजाजत लिई यातायात सेवा सञ्चालन गरे नगरेको कुरालाई समय समयमा त्यसको चाहिँ हेर्ने, नवीकरण गर्ने, नगरेको भए त्यसलाई निरीक्षण गर्ने र नवीकरण गर्न लगाउने लगायतका कामहरू, काम कर्तव्य र अधिकारहरूको बारेमा यो ऐनको दफा 155 ले त्यो व्यवस्थापन गरेको छ। यो व्यवस्थापनलाई, यसका काम कर्तव्य अधिकारलाई पनि तपाईँले जाँचको लागि त्यत्तिकै महत्त्वपूर्ण छ। यो दफा 154 र 155लाई कम्बिनेसन गरेर अथवा जोडेर पनि एउटै क्वेसन आउन सक्छ। यातायात व्यवस्थापन समितिको गठन लेख्दै यसका काम कर्तव्य अधिकार लेख्नुहोस् भनिदियो भन्ने पनि आउन सक्छ। कहिलेकाहीँ यातायात व्यवस्थापन समितिको काम कर्तव्य अधिकार मात्रै लेख्नुहोस् भन्यो भने माथिको कम्पोजिसन त लेख्नु परेन, तैपनि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा 5 सदस्यीय चाहिँ यातायात व्यवस्थापन समितिको गठन हुन्छ भनेर भन्नुभयो भने एन्सर सिटमा चाहिँ एकदमै राम्रो हुन्छ। अब यो काम कर्तव्य अधिकार चाहिँ यो अब मैले मेरैसँग यहाँ अक्षरशः पढ्ने कुरा भन्दा पनि तपाईँले नोटबाट आफ्नो शैलीमा कति सक्नुहुन्छ त्यसलाई चाहिँ तपाईँहरूले याद गर्ने अथवा त्यसलाई चाहिँ तयारी गर्ने काम गर्नुहोला। यसपछि अर्को जाँचको लागि त्यत्तिकै महत्त्वपूर्ण दफा 157 र 158लाई पनि जाँचको लागि महत्त्वपूर्ण दफाको रूपमा लिइन्छ।
यद्यपि तपाईँलाई एउटाको म बताइदिइराखौँ कि यो जाँचको लागि प्रहरीसँग सम्बन्धित दफा मात्रै भनेर मात्रै पढ्यौँ हामीले, त्यो अरू दफालाई हेरेनौँ भने कहिलेकाहीँ कस्तो गरिन्छ भने पुरानो क्वेसनहरू तपाईँले हेर्नुहोस्, त्यहाँ के सोधिन्छ कोर्समा चाहिँ प्रहरीसँग सम्बन्धित दफा मात्रै पढ भन्ने नि, अनि पहिलेको क्वेसनहरूमा हेर्दा कहिलेकाहीँ के हुन्छ, सार्वजनिक यातायात भन्नाले के बुझिन्छ भनेर सोधिन्छ। अब सार्वजनिक यातायातसँग सम्बन्धित सार्वजनिक यातायात भन्नाले के बुझिन्छ भनेर क्वेसन सोधिनु प्रहरीसँग सम्बन्धित दफा अन्तर्गत त परेन, तर सवारी तथा यातायात ऐनभित्र त फेरि पर्यो। अब ऐनभित्र भएको व्यवस्थालाई त हामीले पढ्न त अनिवार्य हुँदो रहेछ भन्ने कुराहरूलाई बुझेर सकेसम्म कोर्सले प्रहरीसँग सम्बन्धित दफा पढ्नुहोस् भने पनि प्रहरीसँग दफा पनि सबै पढ्नुहोस् तपाईँले फाइनलको लागि। अनि त्यो दफाका अलावा चाहिँ यो ऐनले गरेको समग्र व्यवस्था पनि सबै पढिदिनुहोस्। पढ्न भ्याउनुभयो सक्नुभयो भने सबैभन्दा उत्तम हुनेछ। तर पनि हामीले भूमिका निर्वाह सम्बन्धित दफा त छोड्न भएन भन्ने हिसाबबाट हामी अगाडि जान्छौँ। दफा चाहिँ ख्याल गर्दै जानुहोस् है। योभन्दा अगाडि मैले कुन कुन दफाहरूको बारेमा तपाईँलाई मैले बताएको छु त्यसलाई अहिले फेरि म समराइज पनि गरिदिउँला। अब यसपछि जाँचको लागि अर्को महत्त्वपूर्ण दफा छन् 57 र 58। एकैछिनलाई मैले तपाईँलाई यो स्क्रिनमा तपाईँ देखिरहनु भएको छ भने मानिलिनुहोस् यो दफा 58लाई रोकिदिएर दफा 57लाई मात्रै तपाईँलाई भन्ने भने पनि के हुन्छ भन्दा यो ऐनको उद्देश्य पुरा गर्नका लागि, यो ऐनको उद्देश्य भन्ने बित्तिकै छवटा कुरा तपाईँले लेख्नै पर्छ, बिर्सिनै पाइँदैन। यो ऐनको उद्देश्य के के त भन्दा सवारीको चाहिँ नि दुर्घटनाको रोकथाम, सवारी दुर्घटनाबाट भएको क्षतिको क्षतिपूर्ति, त्यसको बिमा सम्बन्धी व्यवस्था र सवारी सञ्चालनका सिलसिलामा सवारी साधनहरूलाई विश्वासिलो, भरपर्दो र सर्वसुलभ बनाउने हेतुले स्थापित यस ऐनलाई, यो ऐनको उद्देश्य पुरा गर्नका लागि नेपाल सरकारले यातायात निरीक्षकहरूको नियुक्त गर्न सक्ने कानुनी व्यवस्था यस ऐनको दफा 157 ले गर्छ। यसको लागि थप तपाईँलाई बुझाउनका लागि म यो ऐनको भाषा नै पढ्छु। ऐनको भाषा अलिकति कठोर हुन्छ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही सवारीहरू चलाएको वा नचलाएको र यातायात सेवामा संलग्न सार्वजनिक सवारीहरूले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम पालन गर्नुपर्ने शर्तहरू पुरा गरेको नगरेको कुराको निरीक्षण गर्न नेपाल सरकारले यातायात निरीक्षकको नियुक्ति गर्न सक्ने कानुनी व्यवस्था चाहिँ यो ऐनको दफा 157 ले गरेको छ। यो ऐनको दफा 157 ले यो व्यवस्था गरेको के गरेछ भन्दा यो ऐन र यो ऐनसँग सम्बन्धित अन्य नियम कानुन बमोजिम सार्वजनिक के अरे सवारी साधनहरू सञ्चालन गरेको वा नगरेको भन्ने कुराको निरीक्षण गर्नका लागि त्यो निरीक्षकले चाहिँ, निरीक्षक जुन छ त्यो निरीक्षक चाहिँ के का लागि भन्दाखेरि त्यसको निरीक्षण गर्नका लागि चाहिँ यो यातायात निरीक्षकको नियुक्ति गर्ने अधिकार नेपाल सरकारलाई प्राप्त छ। अब यसैका आधारमा यसरी नियुक्त भएको यातायात निरीक्षकको काम, कर्तव्य र अधिकार भनेर यस ऐनको दफा 158 ले व्यवस्था गर्छ। अब तपाईँले यसका काम, कर्तव्य, अधिकारको हकमा धेरै पढ्नै पर्दैन। खत्रक्क के गर्नुहोस् भने यो निरीक्षकको ठाउँमा त्यो कलाई चाहिँ अण बनाइदिनु भयो भने निरीक्षकले के गर्छ भन्दा निरीक्षण गर्छ। निरीक्षकले गर्ने के रहेछ? निरीक्षण। अब उसले निरीक्षण चाहिँ के गर्छ भन्दा यस ऐन बमोजिमका काम कारबाहीहरू गरेका छन् कि छैनन्, सिट सङ्ख्या जति तोकिया छ त्योभन्दा घटी बढी पो गरेका छ कि, तोकेभन्दा बढी भाडा पो लिएको छ कि, त्यो रुट पर्मिट नलिई कुदाएको पो छ कि, सवारी चालक अनुमति पत्र नभई पनि सवारी चलाएको पो छ कि, अनि तोकेभन्दा घटी बढी भाडाहरू बढी लिएको पो छ कि, अथवा ऐन र नियमले जे जे कुराहरूको निर्देशन गरेको छ, जे जे कुराहरू गर्नुपर्छ भनेको छ त्यो त्यो कुराहरू गरेको छ कि छैन भन्ने कुरा चाहिँ त्यो कुराको निरीक्षण गर्ने काम नै यातायात निरीक्षकको काम अन्तर्गत पर्छ, जसको कानुनी व्यवस्था यस ऐनको दफा 158 ले गरेको छ भनेर तपाईँहरूले यसलाई शैली र आफ्नो भाषा र शैलीमा मिलाउनुहोस्। जस्तै यहीँ पढ्नुभयो भने त्यही कुरा पाउनुहुन्छ। यातायात सेवामा संलग्न सार्वजनिक सवारीले बाटोको इजाजत प्राप्त बाटोमा यातायात सेवा सञ्चालन गरे नगरेको निरीक्षण गर्ने। हेर्नुहोस् त, निरीक्षकले के गर्दो रहेछ भन्दा निरीक्षण गर्ने काम गर्दो रहेछ। त्यस्तै यातायात सेवामा संलग्न भएका सार्वजनिक सवारीहरूको निर्धारित सिट वा वजन क्षमताका अधीनमा रही यात्री राख्ने वा माल सामान लाद्ने कार्य गरे नगरेको निरीक्षण गर्ने। हेर्नुहोस्, अब यो सिट सङ्ख्या भन्छ हाम्रो देशमा त, यहाँ त अब सिट सङ्ख्याको कुरा गर्दा पनि तपाईँ हामीलाई आफैलाई हाँसो उठ्छ। 17 सिट भएको नेपाल यातायातमा अहिले पो कोभिडको कारणले चाहिँ 17 पनि नपुग्लान्, 17 मात्रै बस्लान्। योभन्दा अगाडिको कुरामा हेर्नु, 17 जना सिटमा त्यहाँ चाहिँ बस्ने 17 जना थियो भने उभिएर हिँड्ने अरू 34 जना भएर जम्मा 51 जना पनि हुन्थे। ट्राफिक प्रहरीले पनि अब हेरे हेरे हुनेको अवस्था पनि विद्यमान थियो। जे होस्, कानुन त छ नि त। कानुनले चाहिँ के भन्छ भन्दा जति सिटको क्षमता छ त्यति मात्रै प्यासेन्जर राख, बढी भाडा नलिई लगायतका छन् र ती गरेको छ कि छैन भन्ने कुरा निरीक्षण गर्न पनि दफा 158 चाहिँ क्रियाशील रहेको अवस्था छ। त्यसै गरी यातायात सेवामा संलग्न सवारीहरूको समय समयमा यस ऐन बमोजिम गर्नुपर्ने जाँचपाँच गराएको वा नगराएको बारेमा, त्यो गराएको नगराएको, त्यसरी सञ्चालित वा पञ्जीकृत भए नभएको जाँच्ने लगायतका तपाईँहरूले यो ऐनको दफा 158मा प्रहरी यातायात निरीक्षकको काम कर्तव्य अधिकारलाई तपाईँहरूले हेर्न जरुरी छ। यसलाई तपाईँहरूले ख्याल गर्नुहोला, हेर्नुहोला। अब यसका अतिरिक्त अर्को जाँचको लागि अर्को महत्त्वपूर्ण दफा छ, यो 160 छ। तर अब 160 चाहिँ प्रहरीसँग सम्बन्धित दफा पनि भयो। यसले विभिन्न चरणमा चाहिँ जरिमाना गर्न सक्ने सम्बन्धी कानुनी व्यवस्था गर्छ र हामीले समराइज गर्नुभन्दा अगाडि यो ऐनको दफा 164लाई चाहिँ तपाईँहरूले अरू भ्याउनु भएन भने पनि दफा 13 पछिको अर्को महत्त्वपूर्ण दफाको रूपमा दफा 164लाई हेर्नु। यसले के भन्छ भन्दा यातायात निरीक्षक वा प्रहरीले तत्काल सजाय गर्न सक्ने कसुरहरू, यातायात निरीक्षक वा प्रहरी कर्मचारीले तत्काल सजाय गर्न सक्ने। अब यहाँनिर तपाईँहरूलाई कहिले पनि नबिर्सिने बनाउनका लागि म एउटा सानो 2 मिनट तपाईँहरूलाई अर्को एउटा कुरा जोड दिन्छु। सामान्यतया तपाईँहरूलाई लाग्न सक्छ, हामीले भन्यौँ कुनै पनि ऐनको कार्यान्वयन गर्ने सिलसिलामा विभिन्न पद्धतिहरू तोकिएको हुन्छ जसलाई कार्यविधि भनिन्छ। तर सबै ठाउँमा सजाय गर्ने कुराको लागि सबै कार्यविधि पुरा गरेर सम्भावना हुँदैन। जस्तै कुनै पनि व्यक्तिले चोरी गर्यो भने चोरी गर्दा गर्दैको बखतमा त्यसलाई सजाय गर्ने जिल्लाको सम्बन्धित जिल्ला न्यायाधीशले नै त्यो तत्कालै देखिहाल्यो भने पनि तत्काल त्यसलाई कारबाही गर्न सक्दैन। त्यसलाई सजाय तोक्नका लागि पनि ऐनले दिएको निर्दिष्ट गरेका सबै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। ऐनले दिएका प्रक्रिया पुरा भनेको जस्तै कुनै पनि चोरीको घटना भएको रहेछ भने त्यो चोरीको घटना भनेको सरकारवादी हुने फौजदारी अपराध भएको कारणले त्यसलाई सजायसम्म पुर्याउनका लागि हामीले अस्ति पढेको मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 4 र 5 को व्यवस्था पुरा गरेर भनेको चोरी भएको कुराको सम्पूर्ण प्रमाणसहित नजिकको प्रहरी कार्यालयमा अनुसूची 5 बमोजिमको जारी लेखेर निवेदन दिएर त्यसको सम्पूर्ण अनुसन्धान प्रक्रिया पुरा गरेर अभियोग पत्र अदालतमा दर्ता भएर अनि अभियोग पत्रका आधारमा सम्बन्धित अदालतले हेर्दा कसुर गरेको देखिएछ भने मात्रै जिल्ला न्यायाधीशले त्यो चोर्ने व्यक्तिलाई सजाय गर्न सक्छ। भनेको चोरीसँग सम्बन्धित कानुनी व्यवस्थाले एउटा कार्यविधि तोकिदियो, त्यो पुरा गर्नै पर्छ। किनभने प्रहरी हुन् या न्यायाधीश हुन्, जोसुकै पनि कानुनी व्यक्तिको हैसियतले काम गर्ने भएको हुँदा उसले त्यो चाहिँ पालना गर्नुपर्छ। तर सबै ठाउँमा फेरि सजायको लागि जाहेरी दरखास्तदेखि लगेर सम्पूर्ण प्रक्रिया र पद्धति तोकिदियो भने त्यो ऐनको उद्देश्य पुरा गर्नका लागि कम त्यसलाई चाहिँ नि त्यो सहज चाहिँ हुँदैन भन्ने उदाहरण सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 हो। यसलाई मैले किन जोडेँ भने यदि कुनै व्यक्तिले चाहिँ रङ वेबाट, गलत बाटोबाट चाहिँ ट्राफिकको नियमभन्दा बाहेकको बाटोबाट सवारी साधन सञ्चालन गर्यो र त्यो देख्ने व्यक्तिले त्यसलाई सजाय गर्नका लागि चाहिँ अब जाहेरी दिनुपर्ने, त्यसलाई पक्राउ गर्नुपर्ने, बयान गर्नुपर्ने, अभियोग गर्नुपर्ने, थुनचेक गर्नुपर्ने, अनि त्यसमा चाहिँ म्याद थप गर्नुपर्ने, 25 दिनसम्म थुना राख्ने भयो भने त यो ऐन त प्रभावकारी हुँदैन। त्यही भएको कारणले यो ऐनले प्रहरी कर्मचारी वा यातायात निरीक्षकलाई एउटा अधिकार दियो कि यसमा कुनै प्रक्रिया पुरा गरिनु पर्दैन। यदि सवारी साधन सञ्चालन गर्ने व्यक्तिले गलत ढङ्गबाट चाहिँ सवारी साधन सञ्चालन गरेको देख्यो कि तत्कालै सजाय गर्न सक्ने अधिकार यो ऐनको दफा 164 ले दिन्छ। तर जे जुनमा पायो त्यसैमा सजाय गर्न मिल्छ भन्दा मिल्दो रहेनछ। यो ऐनको दफा 164 ले करिब करिब 15-16 वटा कार्यहरू यदि कोही कसैले गर्छ भने त्यस्ता कार्य गर्ने व्यक्तिलाई प्रहरी कर्मचारीले चाहिँ सजाय गर्न सक्ने चाहिँ तत्कालै सजाय गर्न सक्ने चाहिँ व्यक्ति सजाय गर्न सक्ने चाहिँ अधिकार चाहिँ यो ऐनले दिएको छ। कुन कुन हकमा त, कुन कुन हकमा चाहिँ भन्दा यसमा यो सजाय परिवर्तन भएको छ, यसलाई म पछि मिलाएर पढाइदिउँला। यो कुन कुन हकमा चाहिँ भन्दाखेरि सजाय गर्न सक्ने कसुरहरू के के रहेछन् भनेर यो तपाईँले कण्ठै गर्नुहोला। यो चाहिँ कतिवटा 15वटा जति छन्, यसलाई तपाईँले कण्ठ गर्नुहोला, किनभने यो पटक पटक सोधिने क्वेसन अन्तर्गतमा पर्छ। जस्तै ट्राफिक सङ्केत वा इसारा उल्लङ्घन गरी सवारी चलाएको, ट्राफिक सङ्केत वा इसारा के अरे ट्राफिक सङ्केत वा इसारा उल्लङ्घन गरी सवारी चलाएको, सवारी अड्याउन निषेध गरिएको ठाउँ वा समयमा सवारी अड्याएको, सवारी मोड्न वा ध्वनि सङ्केत दिन निषेध गरिएको ठाउँमा सवारी मोडेको वा ध्वनि सङ्केत दिएको, सडकमा गलत साइडबाट सवारी चलाएको, एकतर्फी सडकमा पनि विपरीत सवारी चलाएको, अवस्था ठिक नभएको सवारी चलाएको, निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएको, राति बत्ती नबाली सवारी चलाएको, मादक पदार्थ सेवन गरी सवारी चलाएको, अरूलाई बाधा पुग्ने गरी सार्वजनिक स्थानमा सवारी राखेको, सवारी चलाउन निषेध गरिएको ठाउँ वा समयमा सवारी चलाएको, नम्बर प्लेट नराखी सवारी चलाएको, सवारीको वजनको हद निर्धारण गरिएको ठाउँमा निर्धारित वजनभन्दा बढी वजनको सवारी चलाएको, अनि पेटी नबाँधी अथवा हेलमेट नलगाई सवारी चलाएको, सवारीमा बस्ने वा राख्ने मानिस र माल सामानको हद निर्धारण गरिएकोमा सो हदभन्दा बढी राखिएको, सार्वजनिक सवारीको चालकले यात्री लिन इन्कार गरेको, निर्धारित भाडा दरभन्दा बढी भाडा लिई सवारी चलाएको, लापरवाही साथ सवारी चलाएको, बाटो इजाजत नलिई सार्वजनिक सवारी चलाएको, चालक अनुमति पत्र साथमा नराखी सवारी चलाएको। हेर्नुहोस् त, यतिका धेरै कार्यहरू गर्ने कुनै पनि व्यक्तिलाई प्रहरी कर्मचारीले यस ऐनको दफा 164 बमोजिम तत्काल सजाय गर्न सक्ने कानुनी व्यवस्था छ। यसरी सजाय गर्दाका बखतमा पटकमा निर्धारण गरिन्छ। पहिलो पटक भए 500 रुपियाँसम्म जरिमाना, दोस्रो पटक भएसम्म 1000 रुपियाँसम्म जरिमाना र तेस्रो पटक वा सोभन्दा बढी भएमा 1500 रुपियाँसम्मको जरिमाना गर्न सक्ने अधिकार चाहिँ यातायात निरीक्षक या प्रहरी कर्मचारीलाई यस ऐनको दफा 164 ले यो अधिकार प्रदान गरेको छ। यदि यो अधिकार प्रदान नगरेको भए, यो अधिकार प्रदान नगरेको भए कुनै पनि प्रहरी कर्मचारीले तत्काल ठाउँ ठाउँमा सजाको जरिमानाको अथवा सजायको व्यवस्था गर्न सक्ने थिएनन्। प्रहरी कर्मचारी पनि एउटा कानुनी व्यक्ति भएकोले कानुनले तोकेका क्रियाकलाप मात्रै अथवा कानुनले तोकेका कार्यहरू मात्रै उल्लेख गर्न सक्छ र गर्न पाउँछ। त्यसैले यो कानुनले हरेक कुराको सानातिना कुराको व्यवस्था गरिएको हुन्छ, ताकि कानुनले व्यवस्था गरेको अवस्थादेखि बाहेक, कानुनले व्यवस्था गरेको अवस्था बाहेक गरेका कामहरू त्यो चाहिँ गैर कानुनी काम हुनेछन्। किनभने कानुनी व्यक्तिले त्यो काम मात्रै गर्न सक्छ जुन काम चाहिँ कानुनले तोकेको हुन्छ। कानुनले तोकेको बाहेक काम गर्न सक्दैन। कानुनले तोकेको काम गर्नु भनेको काम नगर्नु र नगर्नु भनेको काम गर्नु नै कानुन बमोजिमको कसुरको रूपमा हुन्छ र त्यस्ता कसुर गर्ने व्यक्तिलाई एउटा पुरस्कार मिल्छ, जुन कानुनमा मिल्ने पुरस्कारको नाम हो सजाय भनेर मैले पहिले पनि बताएको छु। अब यस ऐनको दफा 164 ले यी जुन जुन कसुरहरूमा प्रहरी कर्मचारीले तत्कालै सजाय गर्न सक्ने जुन कानुनी व्यवस्था तोकियो, यसको पनि एउटा प्रक्रिया छ र यसरी गरिएको जरिमानाको बारे एउटा प्रक्रिया छ। त्यो जरिमाना कहाँनिर हो भन्दा यदि यसरी गरेको जरिमाना गरेको समयबाट 24 घन्टाभित्रमा त्यो जरिमाना बुझाउनु पर्छ। यो जरिमानासँग सम्बन्धित एन्सर सिट लेख्दा यसलाई तपाईँहरूले यो 164 को जुन व्यवस्था छ, यो प्रक्रिया छ, यसलाई छोड्न पाइँदैन। यो महत्त्वपूर्ण पाटो हुन्छ। यो जोडिएको छ कि छैन भनेर क्वेसन एन्सर सिट हेर्नेले सबभन्दा पहिले त्यही खोज्ने हो। म तपाईँलाई सजिलोसँगले बताइदिए जस्तो लाग्दैछ, मलाई लाग्छ तपाईँहरूले कसरी हेर्दै हेर्नुहुन्छ यसलाई। एक, यसरी 164 बमोजिम कुनै पनि यातायात निरीक्षक वा प्रहरी कर्मचारीले गरेको कुनै पनि जरिमाना भएको समयले कति समयभित्र भन्दा 24 घन्टाभित्रमा त्यो जरिमाना बुझाइसक्नु पर्दछ। यदि 24 घन्टाभित्रमा जरिमाना बुझाएनछ भने 24 घन्टा पछि सम्बन्धित यातायात व्यवसायीको, सम्बन्धित यातायात सञ्चालकको कागजातहरू यातायातसँग सम्बन्धित कागजात भन्दा हामीले माथि अघि ऐनको दफा 131 पढ्दा नै भन्यौँ, जम्मा 3वटा कागजहरू, एउटा लाइसेन्स, अर्को ब्लू बुक अथवा दर्ता प्रमाणपत्र र अर्को बाटो इजाजत। यद्यपि बाटो इजाजत सबैलाई आवश्यकता पर्दैन, जसलाई बाटो इजाजतको आवश्यकता पर्छ त्यो व्यक्तिहरूको लागि मात्रै हो र लाइसेन्स र दर्ता प्रमाणपत्र चाहिँ सबै व्यक्तिहरूलाई आवश्यक हुन्छ। यो बाटो इजाजत, दर्ता प्रमाणपत्र र लाइसेन्स यो तीनटा कागज चाहिँ यदि जरिमाना भएको कुनै व्यक्तिले 24 घन्टाभित्रमा त्यो जरिमाना बुझाएन भने त्यो मितिबाट 24 घन्टा बितेको समयबाट ती कागजपत्रहरू निलम्बन हुनेछन्। ती कागजपत्रहरू निलम्बन हुनुको तात्पर्य उसको सवारी साधन जहाँ छ त्यहीँ अडिन्छ, चल्दैन, रोकिन्छ। कुद्दा कुद्दैको सवारी साधन रोकिन्छ। किन रोकिन्छ भने मैले माथि भने कि निलम्बन हुनु भनेको कुनै कर्मचारीलाई निलम्बन गर्नु भनेको कर्मचारीले सम्बन्धित कार्यालयमा गएर काम गर्न नपाउनु अथवा उसले गरेको कामबाट अलग हुनु। त्यस्तै यदि गरिएको जरिमाना 24 घन्टाभित्रमा सम्बन्धित तोकिएको ठाउँमा जरिमाना बुझाएनछ भने त्यसका कागजातहरू सवारी चालक अनुमति पत्र, दर्ता प्रमाणपत्र र बाटो इजाजत निलम्बन हुन्छन्। जुन बखतमा निलम्बन भएको छ त्यो बखतदेखि नै उसको सवारी साधन सञ्चालन गर्न पाइँदैन। निलम्बन भएका कागजातका आधारमा यदि कसैले सवारी साधन सञ्चालन गर्छ भने त्यो फेरि अर्को गैरकानुनी कार्य हुन्छ, त्यो दोस्रो सजायको भागीदार हुन सक्छ। अब यति भनिरहँदा कतिपयको मनमा लाग्न सक्छ, कतिपय हामीले भर्चुअल क्लासभन्दा प्रत्यक्ष क्लासहरूमा कतिपय भाइ बहिनीबाट आएको क्वेसन पनि हुन्थ्यो, सर मैले त मेरो मोटरसाइकलको चाहिँ नि जरिमाना गरेको चाहिँ मलाई रसिद काटिदिएको 3-4 दिन भइसक्यो, म त त्यही रसिदकै भरमा अहिलेसम्म कुदाइरहेको छु, यो कसरी भयो त भन्ने पनि हुनसक्छ। त्यो चाहिँ कुरा त्यो के हुनेछ भने त्यो गैरकानुनी कुरा हुनेछ। 24 घन्टाभित्रमा यदि जरिमाना बुझाएन भने त्यसका कागजातहरू निलम्बन हुनेछन्। अब यो निलम्बन भएको कुरा कहिलेसम्म त भन्दा कानुनले जहिले पायो तहिले त छोड्दैन। कानुनले फेरि सेकेन्डरी व्यवस्था के गर्छ भन्दा यदि निलम्बन भएका कागजातहरूको हकमा एक महिनाभित्रमा, अहिले सुरुको 24 घन्टा थियो, त्यसको एक महिनाभित्रमा भएको जरिमानामा रु 1000 जरिमाना थप गरी त्यसले जरिमाना बुझाउन चाहिँ पाउँछ। यसरी 1000 रुपियाँ जरिमाना थप गरी बुझायो भने जुन बखतमा उसले चाहिँ जरिमाना बुझाउँछ त्यो बखतदेखि मात्रै चाहिँ उसका कागजातहरू चाहिँ निलम्बन फुकुवा हुन्छन्, अनि मात्रै प्रक्रिया अगाडि बढ्न सक्छ भन्ने प्रक्रिया। अब यसका अतिरिक्त यदि एक महिनाभित्रमा पनि 1000 थप गरेर जरिमाना यदि उसले बुझाएन भने तेस्रो चरणमा के भन्छ भन्दा यदि 24 घन्टाभित्रमा जरिमाना बुझाउनु पर्नेमा पनि बुझाएन र 30 दिनको दिएको समयभित्र पनि जरिमाना बुझाएन छ भने निजका कागजपत्रहरू खारेज हुनेछन्, खारेज हुन सक्नेछ। हुनेछ भनेको खारेज गर्नुपर्छ भनेको भए बाध्यात्मक व्यवस्था हुन्थ्यो, हुन सक्नेछ भनेपछि त्यस्ता कागजपत्रहरू खारेजीको प्रक्रियामा पनि जान सक्ने कानुनी व्यवस्था यसले गरेको छ। यति कुरा चाहिँ तपाईँहरूले समेट्नुपर्छ। अथवा यो ऐनको दफा 164 मा जोड दिँदाखेरि ऐनको दफा 164 चाहिँ प्रहरी कर्मचारी या यातायात निरीक्षकलाई दिएको भाइटल एकदम महत्त्वपूर्ण अधिकारको रूपमा लिइन्छ। यसरी उसले तत्कालै जरिमाना, उसले गरेको कसुर, उसले गरेको गलती कार्यको लागि तत्काल जरिमाना गर्न सक्ने कानुनी व्यवस्था। तर तत्काल गर्न सक्ने कानुनी व्यवस्था पनि के के को हकमा भन्दाखेरि दफा 164 ले यी कामहरू गर्यो भने चाहिँ दफा यो ऐन बमोजिमको चाहिँ सजाय गर्न पाउने, सजाय गर्न सक्ने भनेर व्यवस्था गरिएको छ। ती काम गर्ने व्यक्तिलाई सम्बन्धित यातायात निरीक्षक वा प्रहरी कर्मचारीले तत्काल सजाय गर्न सक्ने। यसरी गरिएको सजाय पहिलो पटक भए 500, दोस्रो पटक भए 1000 र तेस्रो पटक भए 1500 को दरले जरिमाना हुन सक्ने। यसरी गरिएको जरिमाना चाहिँ जरिमाना गरिएको मितिबाट 24 घन्टाभित्रमा त्यो जरिमाना तिर्नु बुझाउनु पर्ने। तिर्न बुझाउन नगए, नतिरे नबुझाई 24 घन्टा पछि चाहिँ त्यसका कागजातहरू चाहिँ निलम्बनमा पर्ने, कागजातहरू चाहिँ निलम्बनमा पर्ने। यसरी निलम्बन परेको कुनै पनि कागजातका आधारमा सवारी साधन सञ्चालन गर्न नपाइने। निलम्बनमा परे पनि 30 दिनभित्रमा उसले रु 1000 थप गरिकन जरिमाना तिर्न सक्ने, तर एक महिनाभित्रमा पनि उसले यदि जरिमाना तिरेन, जरिमाना बुझाएन छ भने चाहिँ त्यो चाहिँ त्यसपछि चाहिँ उसका सवारी साधन सञ्चालनसँग सम्बन्धित जे कागजपत्र छ ती कागजपत्रहरू चाहिँ खारेजीको प्रक्रियामा जान सक्ने समेतको कानुनी व्यवस्था यो ऐनको दफा 164 ले, यो ऐनको व्यवस्था 164 ले गरेको छ। यसपछि यो यति कुरा चाहिँ प्रहरीसँग सम्बन्धित दफा भएकोले यसलाई हामीले छोडेनौँ। यो कुरासम्म तपाईँले हेर्नुहोला। अब फेरि यसलाई म एक मिनटमा तपाईँ यसमा समराइज गरिदिन्छु। यो ऐनलाई समग्र बुझ्नका लागि तपाईँले आँखा चिम्मा गरेर भन्न सक्ने हुनुपर्छ। यो ऐन जम्मा 6वटा उद्देश्य लिएर आएको रहेछ। एक, सवारी साधनको चाहिँ दुर्घटनाको रोकथाम गर्नु। दुई, दुर्घटनाको रोकथाम गर्दा गर्दै पनि दुर्घटना भइहाल्यो त्यसको क्षतिपूर्तिको व्यवस्थापन गर्नु, अनि यसको बिमा सम्बन्धी व्यवस्था गर्नु र यातायात व्यवसायलाई सर्वसुलभ, भरपर्दो र विश्वासिलो बनाउनु यसको मुख्य उद्देश्य रहेछ। कोर्समा तपाईँहरूलाई ऐन लामो भए पनि प्रहरीसँग सम्बन्धित दफा मात्रै भएको कारणले गर्दाखेरि कम्तीमा पनि भ्याइयो, सकियो, सम्भव भयो भने चाहिँ सबै ऐन पढ्नुपर्ने रहेछ, किनभने कहिलेकाहीँ अन्तर्णै क्वेसन फ्याट्ट सोधिन सक्दो रहेछ। र यो ऐन पढिरहँदा कम्तीमा पनि केही दफाहरू चाहिँ प्रहरीसँग सम्बन्धित मूल मूल दफाहरू चाहिँ छोड्न मिल्ने रहेनछ। त्यो दफा अन्तर्गतमा चाहिँ लगभग लगभग चाहिँ 12-13वटा दफा चाहिँ महत्त्वपूर्ण पनि रहेछ, जसमध्येमा ऐनको दफा 13 ले प्रवेशदातासँग सम्बन्धित कानुनी व्यवस्था गर्दो रहेछ। दफा 108 ले सुरक्षाकर्मी राख्नेसँग सम्बन्धित कानुनी व्यवस्था गर्दो रहेछ। प्रहरीसँग सम्बन्धित दफा भएकोले सम्झिनै पर्ने दफाहरू। त्यस्तै गरी दफा 126 ले कुनै ठाउँमा खाल्डो खन्नेसँग सम्बन्धित व्यवस्थापन गर्दो रहेछ। 127 ले साङ्केतिक चिन्ह राख्नेसँग सम्बन्धित कानुनी व्यवस्था गरेको रहेछ भने 131 ले चाहिँ खोजेका बखत सवारी साधनसँग सम्बन्धित कागजातहरू देखाउनु पर्ने कानुनी व्यवस्था गरेको रहेछ। त्यसै गरी अर्को व्यवस्था चाहिँ के रहेछ भन्दा 131 पछि 134 सवारीको दुर्घटनासँग सम्बन्धित निरीक्षणसँग सम्बन्धित व्यवस्था रहेछ। त्यसै गरी अर्को 139मा चाहिँ मागेको जानकारी दिनुपर्ने हो भने 140मा घुम्ती निरीक्षणसँग सम्बन्धित कानुनी व्यवस्था गर्दो रहेछ। यो ऐनको मातहतमा रहेर जति कम्पोनेन्टहरूले काम गर्छन्, जति व्यक्तिहरूले काम गर्छन्, ती सबै काम कारबाहीहरू चाहिँ के का आधारमा हुँदो रहेछन् त, के को अवस्थामा आधारमा हुँदो रहेछन् त भन्दा ती सबै काम कारबाहीहरू चाहिँ यातायात सवारी तथा यातायात व्यवस्था ऐनको उद्देश्य पुरा गर्ने सिलसिलामा गर्दा रहेछन्। उद्देश्य त मैले पटक पटक भने, अब त कण्ठ भयो होला माथिका 6वटा उद्देश्य पुरा गर्नलाई। अब त्यसै गरी अर्को जाँचको लागि महत्त्वपूर्ण कुरा यो ऐनको दफा 154 रहेछ, जसले यातायात व्यवस्थापन समितिको बारेमा गर्दो रहेछ। यातायात व्यवस्थापन समिति अन्तर्गत चाहिँ जम्मा 5 जनाको सिडिओको अध्यक्षता 5 सदस्यीय यातायात व्यवस्थापन समिति गठन हुँदो रहेछ। सम्झनुभयो, सक्नुभयो, अलिकति क्रिटिकल एन्सर दिनलाई तपाईँलाई सम्भव भयो भने यसमा चाहिँ उपभोक्ताको तर्फबाट पनि प्रतिनिधि राखेको भए यो व्यवस्थापन समिति अझ सुनमा सुगन्ध हुने थियो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। त्यसो भयो भने अनि त्यसका अतिरिक्त त्यही ऐनको दफा 155 ले यही समितिको काम कर्तव्य अधिकारको बारेमा चाहिँ व्यवस्था गरेको रहेछ भनेर तपाईँहरूले जान्नु पर्यो। काम कर्तव्य अधिकारको बारेमा नि क्लियर हुन्छ। त्यसै गरी ऐनको दफा 157, यद्यपि ऐनको दफा 156 पनि लाइसेन्सीसँग सम्बन्धित कानुनी व्यवस्था भएकोले केही प्रहरीसँग सम्बन्धित त हो, तर त्योभन्दा नि महत्त्वपूर्ण त्यो चाहिँ लाइसेन्सीकोसँग सम्बन्धित चाहिँ विभागसँग सम्बन्धित भएकोले यसलाई हामीले प्रहरी दफाभित्र राखेनौँ। सम्भव भयो त पढ्नुहोस्, मैले भनेकै छु। त्यसै गरी 157 दफा 157 ले प्रहरी के अरे यातायात निरीक्षकको नियुक्तिसँग सम्बन्धित छ भने त्यसको 158 ले चाहिँ त्यही यातायात निरीक्षकको काम कर्तव्य र अधिकारको बारेमा व्यवस्था गर्छ। निरीक्षकले त्यो निरीक्षकको कला हटाएर अण भन्ने त्यो निरीक्षकले निरीक्षण गर्ने काम गर्छ। त्यो निरीक्षण गर्दा के को निरीक्षण गर्दो रहेछ भन्दा यातायात व्यवस्था, सवारी तथा यातायात व्यवस्था ऐनको उद्देश्य पुरा गर्नका लागि के के गर्नु भनेको छ त्यो गरेको छ कि छैन, र के के नगर्नु भनेको छ त्यो नगरेको छ कि छैन, नगर्नु भनेको कुरा गरेको छ कि या गर्नु भनेको कुरा चाहिँ नगरेको छ कि भन्ने कुराको निरीक्षण गर्नु नै त्यो यातायात निरीक्षकको काम अन्तर्गत पर्दो रहेछ भन्ने तपाईँहरूले जानिराख्नु पर्यो। अब यसका अलावा दफा 164 अर्को महत्त्वपूर्ण दफा रहेछ, जहाँ चाहिँ तत्काल प्रहरी कर्मचारीले चाहिँ तत्काल सजाय गर्न सक्ने कानुनी व्यवस्था रहेछ। यसले ऐनले लगभग लगभग 15-20 वटा जति चाहिँ कसुरहरू गर्न नहुने कार्य तोकेको रहेछ। त्यो कार्य गर्ने व्यक्तिलाई चाहिँ प्रहरी कर्मचारीले तत्काल सजाय गर्न सक्ने, तत्काल सजाय गर्न सक्ने किन कानुनी व्यवस्था राख्नु पर्यो भने यसमा जाहेरी, पक्राउ, अनुसन्धान, अभियोग पत्र केही चाहिँदैन, यो देख्यो कि सजाय गरिहाल्नलाई सकिन्छ, पाइन्छ। यद्यपि त्यो देखेर सजाय गरिहालेको कुरामा चित्त नबुझ्ने व्यक्तिले 35 दिनभित्रमा सम्बन्धित विभागमा उजुर गर्न पाउने अधिकार त्यो छुट्टै छँदैछ। यसरी गरिएको सजाय, यसरी प्रहरी कर्मचारी वा यातायात निरीक्षकले तत्काल गरेको सजाय अथवा त्यो जरिमाना हुन्छ। जरिमानाको जुन जरिमाना गरेको रकम हुन्छ त्यो रकम तिर्ने पनि एउटा निश्चित समयावधि र प्रक्रिया तोकिएर छ। जरिमाना भएको समयबाट चाहिँ 24 घन्टाभित्रमा त्यसलाई तिरी बुझाइ गर्नुपर्ने रहेछ र 24 घन्टाभित्रमा भएन भने चाहिँ तिरेन भने उसका कागजपत्रहरू निलम्बन हुने रहेछन्। निलम्बन भएका कागजले सवारी साधन सञ्चालन गर्न पाइँदो रहेछ। यदि त्यसरी सवारी साधन सञ्चालन गर्यो त्यो पनि झन् अर्को कसुरको रूपमा हुने रहेछ। यसरी एक महिनाभित्रमा जरिमाना तिर्यो भने त्यसले 1000 रुपियाँ थप गरेर तिर्न पाइँदो रहेछ। तर एक महिनाभित्रमा पनि यदि जरिमाना उसले तिरेनछ, बुझाएनछ भने चाहिँ त्यसका कागजपत्रहरू खारेजीको प्रक्रियामा जाने रहेछन्। प्रहरीसँग सम्बन्धित यो ऐनबाट दफा यति। अब यति हुँदा हुँदै पनि त यो अहिलेको पछिल्लो घडीमा चर्चित विषय भएको कारणले कहिलेकाहीँ फ्याट्ट सोधिदिन सक्छ। एउटा प्रक्रिया तपाईँले जानिराख्नुहोस्, पटक पटक सुन्नु भएको छ होला तपाईँले, कार्टेलिङ कार्टेलिङ भनेर तपाईँले सुन्नु भएको छ, अथवा चक्रिय प्रक्रिया, चक्रिय प्रणाली अथवा कार्टेलिङ गर्ने भनिया हुन्छ। यो कार्टेलिङ अथवा चक्रिय प्रणाली भनेको चाहिँ के हो भनेर पनि तपाईँले जान्नु जरुरी छ है। कार्टेलिङ अथवा चक्रिय प्रणाली यसलाई भन्छ, जहाँ चाहिँ यसको बारेमा अलिकति म नोटमा पनि हालिदिउँला। यसमा तपाईँले एउटा जानिराख्नुहोस्, कहिलेकाहीँ आउटिङ क्वेसनको रूपमा चाहिँ यसलाई सोधिदिन सक्छ। यो चाहिँ कार्टेलिङ अथवा चक्रिय प्रणाली भनेको चाहिँ के हो, यसलाई केलाई भनिन्छ भन्ने कुरा तपाईँलाई थोरै म सेयर गर्दै, कुनै पनि पेसा वा व्यवसाय, कुनै पनि पेसा वा व्यवसाय गर्नका लागि सार्वजनिक रूपमा अथवा जोसुकैले पनि गर्न पाउने पेसा वा व्यवसायलाई कुनै व्यक्ति वा कुनै निकाय वा कुनै चाहिँ कानुन वा निकाय अधिकारीको आदेशले वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै अधिकारीको आदेशले कुनै व्यक्ति वा निकायलाई मात्रै त्यो पेसा वा व्यवसाय गर्नका लागि खुल्ला गरिन्छ र अन्य व्यक्तिहरूलाई त्यो पेसा वा व्यवसाय गर्नका लागि यदि निषेध गरिन्छ भने त्यसलाई कार्टेलिङ अथवा त्यसलाई चाहिँ कार्टेलिङको रूपमा चाहिँ लिइन्छ, चक्रिय प्रणालीको रूपमा त्यसलाई लिइन्छ। यो चाहिँ खास गरी सवारी साधनसँग सम्बन्धितमा धेरै चर्चामा आएको विषयवस्तु रह्यो। यो चक्रिय प्रणाली अथवा कार्टेलिङलाई चाहिँ यसरी हेरिन्छ। अर्थात् यसलाई म फेरि दोहोऱ्याउँ, तपाईँलाई आवश्यकता छ भने यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। सार्वजनिक रूपमा गर्न पाउने पेसा वा व्यवसायमा पेसा वा व्यवसाय गर्नका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै अधिकारी वा कुनै चाहिँ निकाय वा अधिकारीको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नतामा त्यो पेसा वा व्यवसाय गर्नका लागि निश्चित समूह वा व्यक्ति वा समूहलाई मात्रै खुल्ला गरी अन्य व्यक्ति वा समूहलाई निषेध गरिन्छ। अर्थात् कुनै व्यक्ति वा समूहलाई एकाधिकार प्रदान गरिन्छ भने त्यो नै चाहिँ कार्टेलिङको रूपमा चाहिँ त्यसलाई लिइन्छ। र केही समय अगाडिदेखि नेपालमा यातायात व्यवसायमा पनि जुन कार्टेलिङको चक्रिय प्रणालीको व्यवस्था जुन थियो त्यसलाई समाप्त गरेर यसलाई यो चाहिँ गैर कानुनी हो भन्ने हिसाबबाट त्यसलाई चाहिँ अब समाप्त गरिएको छ। कार्टेलिङ गर्नु चाहिँ ऐन विपरीतको कार्य, त्यो पनि कसुरको रूपमा हुन्छ भनेर यसलाई पनि हेर्नलाई म अलिकति नोटमा नै हालेर तपाईँहरूलाई पठाइदिउँला, त्यसले पनि तपाईँहरूले ख्याल गर्नुहोस्। अब यति भइसकेपछि लगभग लगभग तपाईँहरूको कोर्समा तोकेको कुरालाई मूल मूल कुराहरूको हकमा हामीले सरस्वती सबै सकेका छौँ। अब सबै सकेकोमा हामीले 3-4 दिन अथवा 5 दिन पढिसकेका छौँ। यो 4-5 दिन पढेको कुरालाई पनि फेरि तपाईँहरूलाई म फेरि 1 मिनटमा समग्रतामा तपाईँलाई जानकारी गराइदिन्छु। यो अन्तिममा तपाईँहरूले सुनिराख्नुहोस् कि हरेक ऐन कानुन अरू व्यवसाय अरू कानुन अथवा अरू विषयसँग सम्बन्धित भन्दा फरक भएको कारणले हरेक कानुनहरू चाहिँ यो अरू विषयभन्दा फरक छ। फरक भएकोले यसका आफ्नै शब्दहरू, कतिपय विशिष्टीकृत शब्दहरू अथवा जार्गन वर्डहरू हुन्छन्। सकेसम्म जाँचमा ती जार्गन वर्डहरूलाई तपाईँहरूले त्यत्तिकै ख्याल गर्नुपर्ने अवस्था रहन्छ। हरेक ऐन 2 का 3 कारणले बनेको हुन्छ। हरेक ऐन कुनै न कुनै कुरालाई नियन्त्रित गर्नका लागि, निषेध गर्नका लागि बनेको हुन्छ। त्यसरी निषेध गरिएको काम कारवाही गर्ने व्यक्तिलाई निश्चित कानुनले नै सजाय तोकिएको हुन्छ। कुनै काम गर्न चाहिँ हुँदैन चाहिँ ऐनले भन्यो, तर त्यो काम गरे बापतको सजायको व्यवस्था गरेको रहेनछ भने कानुनमा त्यसलाई चाहिँ कसुर वा अपराध मानिँदैन। कसुर वा अपराध हुनका लागि कानुन बमोजिमको कानुनले सजायको व्यवस्था गरेको हुनुपर्छ। यसरी सजायको व्यवस्था गरेको काम कसैले गर्छ भने त्यो कानुन विपरीतको हुन्छ र त्यो सजायको भागीदार हुन्छ। त्यसैले हरेक ऐनहरू नियन्त्रण गर्न, त्यसको कार्यविधि तय गर्न, सजायको व्यवस्थापन गर्न हरेक ऐनहरू बनेका हुन्छन्।
र कुनै कुरालाई नियन्त्रण गर्ने, त्यसको कार्यविधि तय गर्ने, सजाय गर्ने छुट्टा छुट्टै ऐन बन्ने भएको कारणले गर्दाखेरि नै हामीले छुट्टा छुट्टै ऐनहरू पढ्यौँ। त्यसैको एप्लाईको रूपमा, उदाहरणको रूपमा यातायातसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरूलाई व्यवस्थित गर्नका लागि यातायात ऐन आयो भने स्थानीय प्रशासन अथवा शान्ति सुव्यवस्था गर्ने सिलसिलामा स्थानीय प्रशासन ऐन आयो। प्रहरी कर्मचारी र प्रहरी सेवालाई व्यवस्थित गर्नका लागि उसका काम कर्तव्य अधिकारको व्यवस्थापन गर्नका लागि प्रहरी ऐन आयो भने यस्तै कुनै न कुनै व्यवस्था गर्नका लागि नै कुनै पनि ऐनहरूको व्यवस्थापन गरिया हुन्छ, जसले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने विषयमा चाहिँ सम्बन्धित ऐनले नै व्यवस्थापन गरेका हुन्छ। हरेक ऐन तपाईँहरूले पढिरहँदा त्यसको प्रस्तावनालाई बहुत ख्याल गरेर पढ्नुहोला। त्यो प्रस्तावनाले धेरै कुराको तपाईँलाई जानकारी दिन्छ र सकेसम्म हरेक क्वेसनहरूको एन्सर सिट तयार गर्दा पनि प्रस्तावनालाई पनि अलिकति सुरुवातीमा त्यहाँबाट सुरु गर्नुभयो भने एकदम सजिलो हुन्छ। हुन त यद्यपि जाँचमा एन्सरहरू लेख्दाखेरि क्वेसनले जे मागेको छ ठ्याक्कै त्यसको एन्सर त बाध्यात्मक व्यवस्थै भइहाल्यो, त्यसलाई अलिकति व्यवस्थित गर्नका लागि चाहिँ हरेक ऐनहरूका प्रस्तावनाले पनि तपाईँलाई सँगसँगै अगाडि लिएर जाने काम गर्छ। र मूलत तपाईँलाई अलिकति अन्यल हुने कुरा, अब यो प्रत्यक्ष सोधासोध गर्न सम्भव नहुने भएकोले तपाईँलाई अन्यल हुने कुरा हामीले संहिता र कार्यविधि पढ्दा पनि अलिकति मैले बताइसकेको छु। संहिता मुलुकी फौजदारी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिता जुन दुईटा छुट्टा छुट्टै छन्, त्यो दुईटा छुट्टा छुट्टै बनाउनु परेको चाहिँ किनभने कुनै पनि कानुनको हकमा त्यसका कसुरको व्यवस्था र त्यसको सजायको प्रतिनिधित्व के गर्न हुँदैन भन्ने कुराको, के गर्न चाहिँ पाइँदैन, के गर्न निषेध गरिएको छ भन्ने कुरा र यदि त्यो गर्ने कार्यको हकमा त्यो गर्ने व्यक्तिलाई के कस्तो सजाय, कति सजाय हुन्छ भन्ने बारेमा चाहिँ मुलुकी फौजदारी अपराध संहिताले व्यवस्थापन गरेका हुन्छ। मैले अस्ति पढाउँदा पनि के गर्न हुँदैन र गरेमा के सजाय हुन्छ भन्ने बारेमा पनि मैले तपाईँहरूलाई अस्ति बताएको छु भने अब त्यसको कार्यविधिका रूपमा त्यो सजायको सजाय कसुर गर्ने व्यक्तिलाई सजायसम्म पुर्याउनका लागि चाहिँ के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ कार्यविधिमा मैले पढाएँ। जस्तै संहितामा हामीले चोरी गर्न हुँदैन, चोरी गर्नु 3 वर्षसम्म कैद हुन्छ भन्न पढ्यौँ भने कार्यविधिमा चाहिँ चोरी गर्न हुँदैन, यदि चोरी कसैले गर्यो भने नजिकको प्रहरीमा उजुर गर्ने, पक्राउ गर्ने लगायतका सम्पूर्ण प्रक्रियाहरू हामीले कार्यविधिको रूपमा त्यसमा हामीले हेऱ्यौँ। त्यसैले कार्यविधि संहिताले चाहिँ कार्यविधिसँग सम्बन्धित कुराको अथवा 2 नम्बरको कुरालाई प्रतिनिधित्व गर्छ भने अपराध संहिताले चाहिँ 1 र 3 नम्बर, 1 र 3 नम्बर भनेको कसुर र सजायको बारेमा चाहिँ यसले व्यवस्थापन गरेर अगाडि गएको हुन्छ। यस प्रकार सबै भाइ बहिनीहरूले अब यो लामो कोर्सलाई हामीले छोटो रूपमा चाहिँ सकेसम्म भर्चुअल माध्यमबाट पनि, अब यो कोभिडको कारणले भर्चुअल माध्यमबाट पनि हामीले धेरै कुराहरूलाई चाहिँ समेट्ने प्रयत्न गऱ्यौँ। अब कतिपय नयाँ भाइ बहिनी हुन्छ भने त अलिकति आत्तेस नै लाग्छ, तर टेन्सन नगर्नुहोस्, यसलाई अलिकति बुझेर अगाडि जाने प्रक्रियामा गर्नुहोस्। कुनै त्यस्तो अप्ठ्यारो रह्यो भने तपाईँ एकाडेमी मार्फत चाहिँ नि हामी फेरि सम्पर्कमा रहन सक्छौँ। जाँचको लागि राम्ररी तयार गर्नुहोस्। यो एकचोटि सकेसम्म मैले पठाइदिएको नोट पनि एकाडेमीमा पाउनु भयो होला, पाउँदै हुनुहुन्छ होला। अरू यी पनि नोटहरूमा आज पठाइदिन्छु, यसलाई पनि तपाईँले हेर्नुहोस्। नबुझेको कुराहरूलाई त्यस्तो रह्यो भने त्यसलाई पनि हामीले पछि पनि फेरि कोही केलाई चाहिँ दोहोरो रूपमा हेर्न पनि सक्छौँ। एकाडेमी मार्फत तपाईँहरूले त्यसलाई सोध्न पनि सक्नुहुन्छ भनेर म भन्दै यो कोभिड महामारी, त्यसमा पनि काठमाडौँमा रहनुहुने भाइ बहिनीहरूलाई झन् एकदमै अहिले चाहिँ एकदमै बढेको अवस्था र फेरि लकडाउनको हल्ला पनि आइरहेको स्थिति, यो कुरालाई गर्दै सबै भाइ बहिनीहरू यो महामारीबाट सेफ रहनुहोस्। जाँचको लागि घरमै बसेर एकदमै तयारी गर्नुहोस्। जाँचमा राम्रो तपाईँहरूलाई चाहिँ सफलता मिलोस् मेरो शुभकामना सहित तपाईँहरूलाई आजको क्लासबाट म बिदा हुन्छु भन्दै तपाईँहरूसँग मैले बिदा मागेँ है त। सर, गुप्त सर।
सर नमस्कार हजुर, म छु सर।
ए ए ए ओहो सर, के छ खबर, आराम हुनुहुन्छ?
के सर, हजुर सन्चै हुनुहुन्छ सर?
म सन्चै छु। अब हेर्नु न, यो चाहिँ नि कोर्स अब अत्यन्तै लामो कोर्सहरू छन् होइन?
हजुर सर।
अब यसलाई चाहिँ अलिकति के छ भने अब एकदम छोटकरीमा व्यवस्थापन गरिदिनु पर्ने हुन्छ।
हजुर
अब त्यसमा पनि यो चाहिँ कस्तो भने अब पहिले तपाईँ हामी म त अब तपाईँलाई थाहा चाहिन्छ, क्लासमा चाहिँ एकदमै सबैलाई फेस टु फेस गरेर चाहिँ मजासँगले चाहिँ रमाइलो गर्दै पढाउने मान्छे। यो चाहिँ तपाईँको यो भर्चुअलमा त एक्लै बोल्या बोले यो लाटो भन्ने कि बाटो भन्ने कसको के होइन।
हजुर
अब कति अब प्रत्यक्ष क्लासमा हुँदा त कतिपय कुरा चाहिँ कुन मान्छेले के बुझिरहेको छैन ठ्याक्कै बुझिन्थ्यो।
हजुर
अब यहाँ चाहिँ आफ्नै अनुहार हेरेर पढायो मात्रै छ।
हजुर,
अब कति कति मैले गर्न सकेँ यो तपाईँ भाइ बहिनीहरूले मूल्याङ्कन गर्ने विषय हो होइन। त्यस्तै छ, सक्नेसम्म हुन सक्नेसम्म मैले प्रयत्न गरेको छु है त। अरू ठिक छ नि खबर?
ठिक छ सर।
ल त्यसै गरेको छु। अरू हामी अब फोनमै सम्पर्क रहौँला है त। ल thank you सबैजनालाई, मेरो अग्रिम शुभकामना।
हुन्छ।
अब यो भर्चुअल माध्यमबाट जुन हामीले थप गऱ्यौँ, एकाडेमीलाई पनि मेरो तर्फबाट एकदम धन्यवाद छ। अरू हामी थप कुराहरू पछि गरौँला। म बिदा भएँ। सबै भाइ बहिनीहरूसँग फेरि यो एकदम शुभकामना दिँदै, अग्रिम रूपमा शुभकामना दिँदै मैले सबैसँग बिदा मागेँ। हस्त नमस्कार। यस्तो केही कम्पलसरी तपाईँहरूलाई क्वेसन सोध्नु पऱ्यो भने एकाडेमी मार्फत मेरो नम्बर, मोबाइल नम्बर नै तपाईँहरूले लिएर, किनभने एकाडेमी मार्फत हामी जोडिएकोले सबै कुराहरू एकाडेमी मार्फत नै गर्नुपर्ने हुन्छ। मेरो नम्बर तपाईँहरूले लिएर तपाईँहरूले व्यक्तिगत रूपमा पनि कुनै क्वेसन रह्यो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। हस्त सबैजनासँग मैले नमस्कार है त, नमस्कार अनि भाइ भाइ सबैलाई शुभकामना।
Thank you, sir.
Thank you, sir.
Thank you sir.
तपाईँहरूको अहिले आइक्यू क्लास छैन, भोलिबाट रेगुलर हुन्छ है। आज सरको टाइम मिलेन छ। अनि 2 देखि 4 इङ्ग्लिस हुन्छ, 4 देखि 5:30सम्म नेपाली अनि जिके हुन्छ है।
सर।
हजुर,
मैले त्यो टूको र फोरको चाहिँ नोट नै पाएको थिइनँ।
के को भन्नुभयो?
त्यो सेवाको टू र फोरको चाहिँ कुनै पनि नोट पाएको छैन कि।
सेवाको 2 र 4 है।
हजुर।
हुन्छ,
कुनै नि टपिक नै रहेनछ मसँग।
तपाईँको जिमेल आइडी पठाइदिनुहोस् न है।
त्यो ग्रुपमा।
हजुर,
हस् सर।
हुन्छ ल, हस्।